Hello guys, welcome back to Golex. म चाहिँ वासुदेव जोशी। आजको यो भिडियोमा चाहिँ मैले डेरिभेटिभ एज रेट मेजरको सर्कलसँग रिलेटेड, सिलिन्डरसँग रिलेटेड र स्क्वायरसँग रिलेटेड जति पनि टाइपको क्वेसनहरू सोध्छ त्यो सबै गरिदिएको छु। यति गऱ्यो भने त्यो तीनवटाबाट सर्कलसँग रिलेटेड, सिलिन्डरसँग रिलेटेड र स्क्वायरसँग रिलेटेड तपाईँहरूले जस्तो सुकै टाइपको क्वेसनहरू पनि गर्न सक्नुहुन्छ। मैले सुरुमा फर्मुला लेखिदिएको छु, त्यो फर्मुलाहरू याद गर्ने। यो भनेको पार्ट 1 हो होइन, पार्ट 2 आउँछ जसमा मैले एरोप्लेन भयो, त्यो स्याडोवाला क्वेसन, ल्याडरवाला क्वेसन यो सबै गरिदिनेछु। पार्ट 1 र पार्ट 2 हेऱ्यो भने तपाईँहरूले मजाले डेरिभेटिभ एज रेट मेजरको जस्तो सुकै क्वेसन आए पनि सल्भ गर्न सक्नुहुनेछ। अनि भिडियो हेर्ने बेला 2x स्पिडमा हेर्नु होला, यदि बुझ्नुहुन्छ भने टाइम सेभ हुन्छ तपाईँहरूको, किनकि मैले मजाले एक्सप्लेन गरिदिएको हुन्छु बिस्तारै। 2x हेऱ्यो भने पनि बिस्तारै पढे जस्तो लाग्छ क्या। एउटाले 2x हेर्ने बेला पनि कस्तो स्पिड स्लो लागिरहेछ भन्दै थियो कमेन्टमा। जस 2x बुझ्नुहुन्छ भने 2x हेर्दा भयो, टाइम सेभ हुन्छ। पार्ट 1 हेर्दै गर्नु, पार्ट 2 चाहिँ तपाईँहरूको भोलि आउनेछ है त। अनि अर्को कुरा चाहिँ मैले सुरुमा सिलिन्डरको एउटा क्वेसनलाई चाहिँ लास्टमा गरिदिएको थिएँ होइन पछाडि, तर त्यसमा चाहिँ बेसिक कुराहरू मैले एक्सप्लेन गरेको छु क्या, अनि त्यही भएर पछाडि सल्भ गरेको थिएँ, त्यो पनि भिडियोमा चाहिँ मैले अगाडि राखिदिएको छु है त। ल गाइज, सुरुमा चाहिँ हामीलाई डेरिभेटिभ एज रेट मेजरको क्वेसनहरू गर्नको लागि यो केही फर्मुलाहरू चाहिँ हामीलाई थाहा हुनैपर्छ है। यो फर्मुला थाहा भएन भने चाहिँ हामीले क्वेसनहरू सल्भ गर्न सक्दैनौँ, त्यही भएर सुरुमा चाहिँ तपाईँहरूले यो फर्मुला लेखेर याद गर्नु होला है त। अनि यो भइसकेपछि हामीले जहिले पनि डेरिभेटिभ भनेको dy by dx भनेर लेख्छौँ नि है। यो dy by dx भनेको चाहिँ के हो भन्दाखेरि यो भनेको यसलाई पढ्ने चाहिँ कसरी हो भन्दा rate of change of y with respect to x भनेर पढ्ने हो। यसलाई कसरी पढ्ने रहेछ अरे, यसलाई पढ्ने भनेको rate of change of y, rate of change of y, change of y with respect to x भनेर पढ्ने हो, विथ रेस्पेक्ट टु x भन्नाले x change हुने बेला y चाहिँ कसरी चेन्ज भइरहेको छ भनेर हामीले निकाल्ने हो यो dy by dx solve गरेर है। इन्स्ट्यान्टेनियस रेट अफ चेन्ज दिन्छ भन्नाले कुनै एउटा एक्ज्याक्ट टाइममा चाहिँ कतिले चेन्ज भइरहेको छ त्यो कुरा चाहिँ केले दिन्छ, dy by dx ले दिन्छ। अब पछि गएर मैले यो कुराहरू युज गर्नेछु, जस्तै dv by dt, त्यसै गरेर dA by dt है। यो भनेको चाहिँ के हो भन्दाखेरि rate of change of area with respect to time, यो भनेको rate of change of volume with respect to time. यो चाहिँ हामीले केही फर्मुलाहरू युज गर्नेछौँ। नम्बर 3 मा के भनेको छ भन्दा water is poured into a right circular cylinder of radius 8 centimeter भन्यो at the rate of 18 cubic centimeter per minute. Find the rate at which the level of water is rising in the cylinder भन्यो। सुरुमा एउटा राइट सिलिन्ड्रिकल के अरे राइट सर्कुलर सिलिन्डर भनौँ है त। ओके, ल यो भयो हाम्रो सिलिन्डर। ल यो सिलिन्डरको रेडियस कति छ भन्यो, 8 सेन्टिमिटर छ भन्यो। रेडियस कति दिएको छ, 8 सेन्टिमिटर। यो रेडियस छ 8 सेन्टिमिटर है त। अनि रेडियस 8 सेन्टिमिटर छ भन्यो, हामीलाई चाहिँ find the rate at which the level of water is rising भन्यो। यो सिलिन्डरमा पानी भरिँदैछ होइन, पानी हाल्दैछ मान्छेले, पानी हाल्दैछ भने अब पानीको लेभल के हुन्छ, पानीको लेभल त बढ्दै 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 जान्छ हो। त्यो चाहिँ कति रेटमा चाहिँ बढिरहेको छ त्यो हामीलाई निकाल्नु पर्ने छ है। हाइट चाहिँ कतिले चेन्ज भइरहेको छ त्यो निकाल्नु पर्ने छ है त। उसो भए योलाई चाहिँ हामीले के भन्छौँ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको यो भनेको सिलिन्डरको हाइट हो है। वाटर अफ लेभल चाहिँ कतिले राइज भइरहेको छ भन्नुको मिनिङ चाहिँ के हो भन्दा यो सिलिन्डरमा पानी भर्ने बेला पानीको लेभल चाहिँ कतिले इन्क्रिज भइरहेको छ, हाइट कतिले चेन्ज भइरहेको छ टाइमको रेस्पेक्टमा, त्यो हामीलाई निकाल्नु पर्ने हो। अब मैले अघिको क्वेसनमा पनि भने सिलिन्डरको केसमा हाइट चेन्ज भइरहेको छ भने रेडियस कन्स्ट्यान्ट हुन्छ भन्नाले एउटा कुरा कन्स्ट्यान्ट हुने भयो। जे होस् यहाँ रेडियस चाहिँ अहिलेको लागि चेन्ज हुँदैन। तपाईँहरूले अब यहाँ पानी भर्ने हो नि त, हामीले ल पानी भर्यौँ, पानी भर्दै गयौँ भने यहाँ के हुन्छ भन्दा ल पानी भर्यौँ है त, पानी भर्यौँ अनि एकछिनपछि हामी केही पोइन्टपछि यो लेभलमा पुग्यौँ। यो लेभलमा पुग्यौँ भने अब यहाँ तपाईँले यदि सर्कल बनाउनु भयो, यहाँ तपाईँले यदि सर्कल त बन्छ, अब पानी भर्ने हो भने यहाँ पनि के हुने भयो, एउटा सर्कल बन्ने भयो। अब यसको रेडियस मेजर गर्नुभयो भने यहाँको रेडियस 8 सेन्टिमिटर थियो, यहाँ पनि 8 सेन्टिमिटर नै हुन्छ, चेन्ज हुँदैन है। त्यसै गरेर पानी बढ्दै बढ्दै जान्छ, अझ पानी माथि पुग्ने भयो। माथि पुगिसकेपछि के हुन्छ भन्दाखेरि यो पोइन्टमा पनि यदि तपाईँले चाहिँ के गर्नुभयो त, यसको पनि रेडियस मेजर गर्नुभयो अरे, यसको पनि रेडियस मेजर गर्नुभयो भने यसको रेडियस पनि कति हुन्छ? यहाँदेखि यहाँसम्मको डिस्टेन्स 8 सेन्टिमिटर नै हुन्छ। रेडियस चेन्ज हुँदैन है। सिलिन्डरको यो केसमा रेडियस कन्स्ट्यान्ट हुन्छ। के मात्र चेन्ज भइरहेको छ? हाइट मात्र चेन्ज भइरहेको थियो। सुरुमा चाहिँ पानी थिएन, हाइट 0 थियो, एकछिनपछि पानी यहाँ पुग्यो, हाइट बढ्यो, फेरि के भयो? पानी माथि पुग्यो, हाइट बढ्दैछ, फेरि के हुँदैछ? हाइट इन्क्रिज हुँदैछ। हाम्रो हाइट चाहिँ चेन्ज भइरहेको छ, वाटरको हाइट चेन्ज भइरहेको छ। रेडियस चाहिँ के हुन्छ? कन्स्ट्यान्ट नै हुन्छ। तर सिलिन्डर लिनुभयो, जस्तै के कोन लिनुभयो, मैले चाहिँ एउटा कोन बनाएँ होइन, यो भयो हाम्रो कोन। अब यो कोनमा तपाईँले पानी भर्नुभयो अरे, अब माथिबाट पानी हाल्दै हाल्दै जानुभयो भने के हुन्छ? यो पानीको लेभल बढ्दै बढ्दै जान्छ। ल, यो लेभलमा पुग्नुभयो। अब यो पोइन्टमा तपाईँहरूले चाहिँ यो यसको चाहिँ रेडियस मेजर गर्नुभयो अरे, यसको रेडियस मेजर गर्नुभयो भने रेडियस एउटा आउने भयो। त्यसै गरेर फेरि पानी भर्दै भर्दै जानुभयो भने अब यो लेभलमा पुगेर तपाईँहरूले चाहिँ यो पोइन्टमा रेडियस मेजर गर्नुभयो भने यसको रेडियस छुट्टै आउँछ। फेरि यसको रेडियस के हुन्छ? छुट्टै आउँछ है। यसको रेडियस सानो थियो, यहाँ सानो सर्कल बन्यो, रेडियस पनि सानो भयो। यहाँ ठुलो सर्कल बन्यो, यसको रेडियस के भयो? चेन्ज भयो। फेरि टुप्पोमा पुग्ने हो भने यहाँ पनि के हुन्छ त? यसको रेडियस पनि झन् ठुलो हुन्छ। भनेपछि यदि हामीले कोनमा पानी हालेको भए कोनमा चाहिँ के हुन्छ भन्दाखेरि यसको लेभल भन्नाले रेडियस पनि चेन्ज हुँदै जान्छ, रेडियस पनि चेन्ज हुँदै जान्छ। रेडियस हेर्नुभयो भने यहाँ छुट्टै रेडियस हुन्छ, यहाँ छुट्टै रेडियस, यहाँ छुट्टै रेडियस, यहाँ छुट्टै रेडियस, यहाँ छुट्टै रेडियस। कोनको केसमा टाइमको रेस्पेक्टमा रेडियस पनि चेन्ज हुँदै जान्छ, प्लस हाइट पनि चेन्ज हुन्छ। सुरुमा पानी थिएन, एकछिनपछि पानी यहाँ पुग्यो, हाइट बढ्यो, फेरि यहाँ पुग्यो, हाइट बढ्यो, फेरि माथि पुग्छ। यसरी के भइरहेको छ त? कोनको केसमा चाहिँ हामीले कोनमा पानी हाल्ने बेला रेडियस पनि चेन्ज भइरहेको छ, हाइट पनि चेन्ज भइरहेको छ भने कोनमा रेडियस र हाइट दुइटै कुरा भेरिएबल हुन्छ, दुइटैले भेरिएबलको काम गर्छ। तर सिलिन्डरमा, यो सिलिन्डरमा हेर्नुभयो भने पानी हाल्दैछौँ भने के भइरहेको छ? हाइट मात्र इन्क्रिज भइरहेको छ, रेडियस चाहिँ सबै पोइन्टमा सेम छ भने रेडियस चाहिँ कन्स्ट्यान्ट हुने भयो है त। सिलिन्डरको केसमा रेडियस कन्स्ट्यान्ट हुने भयो। ओके, ल अब सोल्युसन सल्भ गर्ने हो भने यहाँ चाहिँ के भनेको छ भन्दा water is poured into a right circular cylinder of radius 8 centimeter भन्यो। यो सिलिन्डरको रेडियस हामीलाई कति दिएको छ? 8 सेन्टिमिटर दिएको छ। At the rate of 18 cubic centimeter per minute भन्यो। अब at the rate of 18 cubic centimeter per minute भन्यो भने अब यहाँबाट हामीले बुझ्नु पर्यो एउटा कुरा। के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ के को रेट अफ चेन्ज दिएको हो त? हामीले जहिले पनि रेट अफ चेन्ज के को दिएको हुन्छ भनेर कसरी थाहा हुन्छ भन्दाखेरि पछाडिपट्टिको युनिट हेरेर थाहा हुन्छ। अहिलेको लागि युनिटमा हेर्नुभयो भने के दिएको छ? CU.CM भनेको चाहिँ के हो भन्दाखेरि क्युबिक सेन्टिमिटर भनेको हो है त। CU.CM भनेको के हो? यो भनेको क्युबिक सेन्टिमिटर, यो भनेको क्युबिक सेन्टिमिटर दिएको है, क्युबिक सेन्टिमिटर। त्यसै गरेर कुनै बेला SQ.CM भनेर दिन सक्छ। यो भनेको के हो त? स्क्वायर सेन्टिमिटर भनेको, स्क्वायर सेन्टिमिटर भनेको। ल अब क्युबिक युनिटमा मेजर हुने भनेको भोल्युम हो, अनि स्क्वायर युनिटमा मेजर हुने भनेको चाहिँ एरिया हो। यदि तपाईहरुलाई चाहिँ क्युबिक सेन्टिमिटर भनेर दिएको छ भने त्यो भनेको rate of change of volume दिएको हो, अनि त्यसै गरेर स्क्वायर सेन्टिमिटरमा दिएको छ भने हो यसरी CU.CM भनेर पनि दिएको हुन सक्छ अथवा CM cube भनेर पनि दिएको हुन सक्छ, एउटै कुरा हो। यसलाई नै क्युबिक सेन्टिमिटर भन्छ। अनि SQ.CM भनेर पनि दिएको हुन सक्छ, CM square centimetre square अथवा स्क्वायर सेन्टिमिटर भनेर दिएको हुन सक्छ। यो भन्नु एउटै कुरा हो है त। क्युबिक सेन्टिमिटर भनेको के रहेछ त? Rate of change of volume रहेछ। स्क्वायर सेन्टिमिटर भनेको के रहेछ? Rate of change of area रहेछ। अब उसो भए अहिले हामीलाई के दिएको छ? 18 क्युबिक सेन्टिमिटर पर मिनेट भन्नाले एक मिनेटमा चाहिँ 18 क्युबिक सेन्टिमिटरले चेन्ज भइरहेको छ भन्यो। अब युनिटमा छ क्युबिक सेन्टिमिटर भने यो भनेको के हो? Rate of change of volume हो। कसरी थाहा पाएको? क्युबिक सेन्टिमिटर हेरेर, युनिट हेरेर। स्क्वायर सेन्टिमिटर भएको भए एरिया हुन्थ्यो है। अरू क्वेसनमा चाहिँ अब भोल्युमको के अरे सिलिन्डरको केसमा चाहिँ त्यो दिएको हुँदैन। ल स्क्वायर सेन्टिमिटर छ भने यो भनेको के रहेछ? 18 क्युबिक सेन्टिमिटर पर मिनेट भनेको के रहेछ? Rate of change of volume with respect to time. कति दिएको छ? 18 क्युबिक सेन्टिमिटर, क्युबिक सेन्टिमिटरलाई यसरी लेखेँ ल, क्युबिक सेन्टिमिटर पर मिनेट भनेर।
ठिक छ, यो भयो हाम्रो rate of change of volume. क्वेसनले कतै लेखेको छ त भोल्युम हो भनेर? छैन। हामीले कसरी थाहा पाएको? आफै थाहा पाएको युनिट हेरेर है। कुनै बेला तपाईँहरूले दिएको हुँदैन, युनिट हेरेर थाहा पाउने है त। क्युबिक सेन्टिमिटर भनेको छ भने भोल्युमको रेट अफ चेन्ज हो, स्क्वायर सेन्टिमिटर भनेको छ भने एरियाको रेट अफ चेन्ज हो। ओके, अब यो पछि के भन्यो, find the rate at which the level of water is rising. Level of water is rising भन्नाले यो rate of change of height निकाल्नु पर्ने हो हामीलाई। Rate of change of height dH by dt निकाल्नु पर्ने छ, यो चाहिँ कति हुन्छ भनेर, ठिक छ, यो चाहिँ कति हुन्छ भनेर निकाल्नु पर्ने छ। अब हामीले त्यो काम गर्छौँ। त्यसको लागि हामीसँग एउटाको भ्यालु थाहा छ, rate of change of volume थाहा छ हामीलाई। Rate of change of volume थाहा छ भने हामीले यसकै हेल्पबाट हामीले rate of change of height पनि निकाल्छौँ है त। ओके, उसो भए अब हाम्रो काम भनेको के हुन्छ भन्दाखेरि we know होइन, गिभन लेखौँ ल, गिभन छ नि त यो कुरा अहिले। यसलाई अलिकति साइडमा लेख्छु ल, यसले ठाउँ ओगेट्यो। R is equal to 8 centimeter, dV by dt भनेको कति दिएको छ, 18 क्युबिक सेन्टिमिटर पर मिनट दिएको छ। मैले मेटा यही कुरा लेखिरहेको है त, क्युबिक सेन्टिमिटर पर मिनट दिएको छ। अनि हामीलाई निकाल्नु पर्ने छ डिएच बाई डिटी। तपाईँहरूले सुरुमा ल्याङ्ग्वेज चाहिँ लेख्नु होला, let R, H and V be the radius, height and volume of cylinder भनेर लेख्नु होला है त सुरुमा ल्याङ्ग्वेज चाहिँ, फेरि त्यस्तोमा मार्क्स काटिदिन्छ। ल अब यति लेखिसकेपछि हामीले के लेख्छौँ यहाँ, गिभन भनेर लेख्छौँ है त। अब गिभन यो पछि लेख्नु होला है, गिभन के छ, यो पनि गिभन भयो, त्यो पनि यहीँबाट dV by dt is equal to कति दिएको छ, 18 क्युबिक सेन्टिमिटर पर मिनट दिएको छ। सल्भ गर्ने बेला हामीले युनिट लेखेनौँ है त। ल अब अर मैले यो भी को ठाउँमा, भी भनेको के हो, भोल्युम अफ सिलिन्डर हो। मैले तपाईँहरूलाई सुरुमा सबै फर्मुला लेखिदिएको छु। यो भी को ठाउँमा भोल्युम अफ सिलिन्डरको ठाउँमा मैले भोल्युम अफ सिलिन्डरको पाई आर स्क्वायर एच भन्ने फर्मुला युज गरिदिन्छु, पाई आर स्क्वायर एच भन्ने फर्मुला युज गरिदिन्छु है त। ल अब यति भइसकेपछि अर यो भी को ठाउँमा फर्मुला युज गरेको मात्र है। अब डेरिभेटिभ गर्ने बेला हामीले के गर्छौँ भन्दाखेरि, जस्तै हामीले 2x को डेरिभेटिभ गर्दैछौँ x को रेस्पेक्टमा भने यहाँबाट हामीले 2 लाई बाहिर निकाल्थ्यौँ। x को अगाडि 2 आएको छ, x को अगाडि कन्स्ट्यान्ट टर्म छ भने त्यसलाई हामीले डेरिभेटिभ साइन भन्दा बाहिर निकालिदिन्छौँ। अब अहिले पनि त्यही नै गर्ने हो। यहाँ डेरिभेटिभ गर्ने बेला हामीले चाहिँ सिलिन्डरको क्वेसन गरिरहेको हो। पहिलो कुरा यो पाई भनेको कन्स्ट्यान्ट हुन्छ, पाईको भ्यालु 22/7 हुन्छ। यो h भनेको भेरिएबल हो अहिलेको लागि, टाइमको रेस्पेक्टमा h change भइरहेको छ, टाइमको रेस्पेक्टमा हाइट के भइरहेको छ, चेन्ज भइरहेको छ। माथिबाट पानी हाल्दैछ नि त, माथिबाट पानी हाल्दैछ भने हाइट त चेन्ज भइरहेको छ, भनेपछि हाइट चेन्ज भइरहेको छ, यहाँ हाइट भेरिएबल हो। सिलिन्डरको केसमा हाइट भेरिएबल हुन्छ अनि कोनको केसमा हाइट र रेडियस दुइटै भेरिएबल हुन्छ, मैले अघि भनिसकेँ है त। ल अब हाइट भेरिएबल हो भने यसको अगाडिको जुन पाई आर स्क्वायर छ नि, पाईलाई मैले बाहिर निकालिदिन्छु, पाई भनेको कन्स्ट्यान्ट भयो। त्यसै गरेर रेडियस पनि यो सिलिन्डरको केसमा कन्स्ट्यान्ट नै छ, रेडियस चेन्ज भइरहेको छ त छैन। हामीले पानी हाल्दैछौँ भने हाइट मात्र, हाइटको लेभल मात्र के भइरहेको हो, इन्क्रिज भइरहेको हो, रेडियसमा के पनि चेन्ज आएको छैन। हामीले पाई आर स्क्वायरलाई बाहिर निकालिदिन्छौँ। त्यो पछि के बाँकी भयो, त्यो पछि बाँकी भयो डिएच बाई डिटी, त्यो पछि बाँकी भयो dH by dt. Pi r square त बाहिर आइसक्यो है, इन्टु लेखेर मैले कन्फ्युजन होला यहाँ एक्स हो कि भनेर सिधै पाई आर स्क्वायर लेख्दै है त। ल पाई आर स्क्वायरलाई बाहिर निकालिदिएको, डिएच बाई डिटी बाँकी भयो, यो इक्वल टु कति भयो, 18 भयो। ओके, अब मलाई निकाल्नु पर्ने यही नै हो, मलाई निकाल्नु पर्ने rate of change of height with respect to time हो। अब यसलाई मैले एक्लै बनाउँछु, यसलाई एक्लै बनाउने हो भने यो डिएच बाई डिटीलाई एक्लै बनाउने हो भने मैले के गर्नु पर्यो त, यो राइट साइडपट्टि लेफ्ट साइडपट्टि मल्टिप्लाईमा भएको पाई आर स्क्वायरलाई यता डिभाइडमा पठाउने, पाई आर स्क्वायर यहाँ डिभाइडमा गयो। अब तपाईँहरूले पाईको ठाउँमा 22/7 लेख्दा पनि हुन्छ है, लेख्दा पनि हुन्छ। यदि लेख्नै पर्ने हो भने चाहिँ क्वेसनले तपाईँहरूलाई यहाँ ब्राकेटमा pi is equal to 22/7 भनेर आफैले क्वेसनले दिएको हुन्छ। त्यति बेला चाहिँ पाईको ठाउँमा 22/7 लेख्न नछुटाउनु होला। क्वेसनले आफै ब्राकेटमा पाई is equal to भनेर भ्यालु दिएको छ भने अहिलेको लागि त्यो दिएको छैन, त्यही भएर मैले पाईको ठाउँमा पाई नै लेखिदिन्छु। ल पाईको ठाउँमा मैले भ्यालु लेख्दैन है त, यो पाईको ठाउँमा पाई नै लेख्छु।
अनि आर स्क्वायरको ठाउँमा रेडियसको स्क्वायर भनेको रेडियस कति छ, रेडियस भनेको 8 छ यसको, त्यही भएर मैले 8 लेखेर 8 स्क्वायर गरिदिन्छु। यो भनेको कति भयो, 18 डिभाइडेड बाई पाई इन्टु अब 8 स्क्वायर भनेको 64 भयो। यसलाई अझ सजिलो फर्ममा ब्रेक गर्ने हो भने यो भनेको कति आउँछ त, यो भनेको 9 डिभाइडेड बाई 32, 18 बाई 64 भनेको 9 डिभाइडेड बाई 32 हुने रहेछ। अनि हाम्रो पाई बाँकी थियो, पाईको ठाउँमा पाई लेखेँ है त मैले, ठिक छ, पाईको ठाउँमा पाई नै लेखेँ। अब यत्तिकै आन्सर लेखेर छोड्नु भयो भने अहिले पाईको ठाउँमा भ्यालु नलेख्दा के पनि फरक पर्दैन है त, किनकि क्वेसनले दिएको छैन। यत्तिकै आन्सर छोड्नु भयो भने चाहिँ 0.5 मार्क्स काटिन्छ। के गर्ने होला अब, युनिट लेख्ने, युनिट लेख्न त बाँकी छ। हामीले rate of change of height निकालेको, हाइट भनेपछि हाइटलाई केमा मेजर गरिन्छ, अहिलेको लागि हामीसँग सेन्टिमिटरमा मेजर गरिरहेको छ भने मैले यहाँ के लेख्नु पर्यो, हाइट छ भने माथि मैले सेन्टिमिटर लेखिदिन्छु। अनि सेन्टिमिटर पर टाइम हो, टाइमलाई केमा मेजर गरेको छ यहाँ, मिनेटमा मेजर गरेको छ, त्यही भएर सेन्टिमिटर पर मिनेट भनेर लेखिदिन्छु है त। यदि मैले यो rate of change of volume निकालेको भए त्यति बेला के लेख्थेँ, क्युबिक सेन्टिमिटर पर मिनेट लेख्थेँ। यदि एरिया निकालेको भए स्क्वायर सेन्टिमिटर पर मिनेट लेख्थेँ। लास्टमा युनिट लेख्न नछुटाउनु होला है त। यसरी हामीले क्वेसनहरू सल्भ गर्छौँ। ओके ल गाइज, सुरुमा चाहिँ हामीले सर्कलसँग रिलेटेड क्वेसनहरू गरौँ है त। क्वेसन नम्बर 1 मा चाहिँ यो चाहिँ 2073 मा सोधेको क्वेसन हो। यहाँ के सोधेको छ भन्दा a stone thrown into a pond भन्नाले एउटा यता पोन्ड छ, मानौँ यो भयो पोन्ड, एक्जाममा फिगर बनाइराख्नु पर्दैन त्यही पनि। ल यो भयो हाम्रो पोन्ड, ओके पानी छ यसमा एकदमै। यो पोन्डमा के गर्यो भन्दाखेरि a stone thrown into a pond भन्नाले यसमा चाहिँ एउटा ढुङ्गा फालिदियो है, स्टोन फालिदियो भन्नाले यहाँबाट के गर्यो त एउटा ढुङ्गा फालिदियो यहाँ है त। अब प्रोड्युसेस सर्कुलर रिपल्स भन्नाले अब ढुङ्गा फाल्यो भने त यहाँ सर्कुलर रिपल्सहरू त बनिहाल्छ। के हुन्छ त, जस्तै यहाँ ढुङ्गा पऱ्यो भने अब यहाँबाट के हुन थाल्छ, यसरी सर्कुलर रिपल्सहरू बन्दै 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 जान्छ। यस्तो सर्कुलर रिपल्सहरू के हुन्छ त बन्दै बन्दै जान्छ। अनि क्वेसनले चाहिँ के भन्यो भन्दाखेरि a stone thrown into a pond produces circular ripples which expand from the point of impact. यो पोइन्ट अफ इम्प्याक्टबाट सर्कुलर रिपल्सहरू के हुन्छ अरे एक्सपान्ड हुँदै हुँदै जान्छ अरे क्या, भन्नाले त्यो सर्कलहरू अब ठुलो ठुलो हुँदै जान्छ अरे। If the radius of the ripple increases at the rate of 3.5 centimeter per second भन्यो भन्नाले रेडियस के भइरहेको छ अरे इन्क्रिज भइरहेको छ अरे 3.5 सेन्टिमिटर पर सेकेन्ड भनेपछि यो 3.5 सेन्टिमिटर पर सेकेन्ड हामीलाई के दिएको हो, dr by dt दिएको हो। dr by dt भनेको के हो, rate of change of radius with respect to time. अहिले चाहिँ रेडियस चेन्ज भइरहेको छ भने 3.5 सेन्टिमिटर पर सेकेन्डले, उसो भए dr by dt को भ्यालु कति भयो त 3.5 सेन्टिमिटर पर सेकेन्ड भयो है। अब हामीलाई के सोध्यो भन्दा how fast is the area growing when the radius is 15 centimeter भन्नाले how fast is the area growing को मिनिङ के हो, एरिया चाहिँ कतिले चेन्ज भइरहेको छ त्यो निकाल्नु भनेको हो। हामीलाई dA by dt सोधेको छ, rate of change of area with respect to time सोधेको छ, एरिया कतिले ग्रो भइरहेको छ त्यो निकाल्नु पर्ने छ। कन्डिसन दिएको छ, के भनेको छ भन्दा हामीलाई चाहिँ एरिया ग्रो भएको निकाल्नु पर्ने छ, तर कति बेला, जति बेला रेडियस 15 सेन्टिमिटर हुन्छ, जति बेला रेडियस 15 सेन्टिमिटर हुन्छ। ल अब यो फिगर तपाईहरुले बनाइराख्नु पर्दैन, यो बनाइराख्नु पर्दैन। ल अब क्वेसनले दिएको कुरा चाहिँ यति हो है त, रेडियस दिएको छ 15 सेन्टिमिटर, त्यो हामीले पछि युज गर्छौँ। हामीलाई निकाल भनेको छ rate of change of area with respect to time. अब उसो भए हामीलाई एरियाको फर्मुला थाहा हुनु पर्यो, एरिया अफ सर्कलको फर्मुला, किनकि अहिले कस्तो टाइपको रिपल्सहरू बनिरहेको छ, सर्कुलर रिपल्सहरू। त्यही भएर एरिया अफ सर्कल भनेको कति हुन्छ त, यहाँ तपाईँहरूले सुरुमा ल्याङ्ग्वेज लेख्नुपर्छ है त, मैले त्यो ल्याङ्ग्वेज लेखेको छैन। हामीले अहिले के के कुरा युज गऱ्यौँ यहाँ, रेडियस र एरिया युज गऱ्यौँ भने हामीले यहाँ सुरुमा के लेख्नुपर्छ भन्दा let R and A be the radius and area of circular ripples भनेर लेख्ने, of circular ripples, circular ripples.
ल, यति कुरा चाहिँ तपाईहरुले सुरुमा लेट गरिदिनुपर्छ है त। त्यो गरिसकेपछि यो भ्यालु लेख्ने, dr by dt भनेको यति छ, dA by dt भनेको यो छ। अब we know हामीलाई के थाहा छ भन्दा यो एरियाको फर्मुला थाहा छ नि। एरिया अफ सर्कल भनेको कति हुन्छ? पाई आर स्क्वायर हुन्छ। एरिया अफ सर्कल भनेको कति हुन्छ? पाई आर स्क्वायर हुन्छ। अब मलाई यो एरिया टाइमको रेस्पेक्टमा कसरी चेन्ज भइरहेको छ भनेर निकाल्नु पर्ने छ। त्यही भएर यो एरियालाई चाहिँ मैले अब टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गरिदिन्छु, भन्नाले डेरिभेटिभ गर्छु यसको है। अब मैले के निकाल्छु त यहाँ d by dt, rate of change with respect to time निकाल्न लागेको। यो डी बाई dt मैले लेफ्ट साइडपट्टि पनि लेखिदिन्छु अनि डी बाई dt मैले यो राइट साइडपट्टि पनि लेखिदिन्छु, पाई आर स्क्वायर भएपट्टि, ठिक छ। ल, अब यति गरिसकेपछि हामीले यता के गर्नु पर्यो भन्दा और यसलाई सल्भ गरौँ है त। अब डिए बाई dt त जस्ताको त्यस्तै हुने भयो। यो डिए बाई dt भनेको के हो? Rate of change of area with respect to time. अब यसलाई सल्भ गरौँ है त। डेरिभेटिभ गर्ने बेला जहिले पनि के हुन्छ भन्दा कन्स्ट्यान्ट कुराहरू अगाडि आउँछ। यदि कन्स्ट्यान्ट एक्लै छ भने चाहिँ त्यसको डेरिभेटिभ जेरो हुने भयो। तर अहिले पाई छ, यहाँ आर स्क्वायरको अगाडि पाई छ। आर स्क्वायर भनेको आर भनेको अहिलेको लागि भेरिएबल हो। भेरिएबल भनेको के भन्दाखेरि टाइमको रेस्पेक्टमा यदि कुनै पनि कुरा चेन्ज भइरहेको छ, अहिलेको लागि टाइम नै भयो, टाइमको रेस्पेक्टमा चेन्ज भइरहेको छ भने यो भनेको भेरिएबल हो। नामै भेरिएबल छ, भेरिएबल भनेको चेन्ज हुने, कन्स्ट्यान्ट भनेको चाहिँ कन्स्ट्यान्ट रहने क्या, त्यो चेन्ज हुँदैन। भनेपछि यो चाहिँ आर स्क्वायर चेन्ज हुन्छ, यो भेरिएबलको अगाडि पाई छ भने यो पाईलाई चाहिँ मैले डी बाई dt भन्ने साइनबाट बाहिर निकालिदिन्छु है त। पाईलाई मैले बाहिर निकालिदिएँ, अनि के बाँकी भयो? डी बाई dt यतापट्टि आर स्क्वायर मात्र बाँकी भयो, यो आर स्क्वायर मात्र बाँकी भयो है त। ल, अब हामीलाई निकाल्नुपर्ने डिए बाई dt नै हो, यो पाई त सेम नै भयो। ल, अब आर स्क्वायरको डेरिभेटिभ कसरी गर्ने त है? आर स्क्वायरको डेरिभेटिभ कसरी गरिन्छ भन्दाखेरि पावर रुल लगाएर। तपाईहरुले पावर रुल पढ्नु भएको छ है, सजिलै छ, 11मा पढ्नु भएको होला। हेर्नु, डिए बाई डिएक्स यदि एक्सको पावरमा एन छ भने यसको डेरिभेटिभ कति हुन्छ? एन इन्टु एक्सको पावरमा एन माइनस वान हुन्छ। यसलाई भन्छ पावर रुल। अब यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामीले एक्सको पावरमा एनको डेरिभेटिभ गरेको हो, एक्सको पावरमा एनको डेरिभेटिभ गरेको हो भने यहाँ बेसमा के छ? एक्स छ। अहिलेको लागि बेसमा के छ? आर छ, किनकि आर को पावरमा 2 छ नि त, भनेपछि बेस भनेको आर हो, पावर भनेको 2 हो। अब बेसमा जे पनि कुरा छ डेरिभेटिभ पनि त्यसकै रेस्पेक्टमा हुनुपर्छ, अनि बल्ल हामीले यो फर्मुला युज गर्न पाउँछौँ। उसो भए अहिलेको लागि बेसमा आर छ तर डेरिभेटिभ टी को रेस्पेक्टमा भइरहेको छ भने यो डेरिभेटिभ गर्न सकिएला त? यो फर्मुला युज गर्न सकिन्छ? सकिँदैन है। त्यही भएर हामीले के गर्नुपर्छ भन्दा डिआर स्क्वायर जस्ताको त्यस्तै अब यहाँ पनि के लेख्ने? डिआर लेख्ने है, किनकि बेसमा आर थियो, डेरिभेटिभ पनि आर को रेस्पेक्टमा गऱ्यो भने बल्ल हामीले यो फर्मुला युज गर्न पाउँछौँ क्या। त्यही भएर मैले यस्तो लेखिदिएको है त। ल, अब यत्तिकै यो डिआर थप्न मिल्छ त? मिल्दैन। त्यही भएर यो डिआरलाई चाहिँ माथि न्युमेरेटरमा पनि थपिदिने, अनि यो अघि बाँकी भएको डिटीलाई चाहिँ मैले यतापट्टि लेखिदिन्छु। यो डिआरले यो डिआरलाई क्यान्सल गर्छ, अघिकै कुराहरू बाँकी हुन्छ। तर यस्तो किन गरेको? किन भन्दाखेरि पावर रुल लगाउनु पर्ने छ। पावर रुल लगाउनको लागि बेसमा जे पनि कुरा हुन्छ डेरिभेटिभ पनि त्यसकै रेस्पेक्टमा गर्नुपर्छ। अब यो भनेको पाइ त जस्ताको त्यस्तै हुने भयो इन्टु, अब बल्ल फर्मुला युज गर्ने हो भने आर स्क्वायरको डेरिभेटिभ 2r हुन्छ है। यो फर्मुला युज गरेको पावरमा भएको एन अगाडि जान्छ, पावरमा भएको 2 पनि के भयो यहाँ अगाडि आयो, अनि बेसमा भएको एक्स यहाँ लेख्ने, बेसमा भएको एक्स यहाँ लेखेको छ, अनि पावरमा एन माइनस वान हुन्छ। भन्नाले अघि पावरमा जे पनि कुरा थियो त्योबाट एक घटाउनु पर्छ। यहाँ पनि त्यही नै गरेको, बेसमा भएको आरलाई हामीले यहाँ लेख्यौँ, अनि अघि यसको पावरमा 2 थियो, 2 माइनस 1 गरेको पावरमा 1 हुन्छ, त्यो 1लाई चाहिँ लेखेको छैन है। अनि इन्टु पछाडिपट्टिको डिआर बाई dt जस्ताको त्यस्तै। ल, हाम्रो यो डिए बाई dt भनेको त यति हुने रहेछ, rate of change of area with respect to time भनेको त यो हुने रहेछ। अब मलाई यसको भ्यालु निकाल्नु पर्ने छ, यसको भ्यालु निकाल्नु पर्ने छ जति बेला के हुन्छ त, जति बेला रेडियस 15 सेन्टिमिटर हुन्छ, जति बेला रेडियस कति हुन्छ 15 सेन्टिमिटर हुन्छ। अब मैले के गर्छु भन्दाखेरि अब मैले यसलाई मेटाइदिएँ है त, when यो पछि यता है त, when radius is equal to 15 centimeter। ल, रेडियस 15 सेन्टिमिटर भयो भने त्यति बेला डिए बाई dt भन्नाले rate of change of area with respect to time यो भनेको कति हुन्छ भन्दा यसलाई कसरी पनि लेख्छ भन्दा rate of change of area with respect to time निकाल्नु भनेको छ। जति बेला के दिएको छ रेडियस 15 सेन्टिमिटर दिएको छ भने यसलाई चाहिँ r is equal to 15 भनेर यसरी पनि लेख्छ क्या। यो भनेको के हो भन्दा rate of change of area with respect to time when radius is equal to 15 centimeter यसरी पनि डिनोट गर्छ भनेको। यो तपाईहरुलाई कम्प्लेक्स लाग्यो भने यसलाई छोडिदिँदा हुन्छ, केही फरक पर्दैन। When r is equal to 15 centimeter भन्ने अनि is equal to, अब पाइको भ्यालु हामीलाई 22/7 युज गर्नु भनेको छ, त्यही भएर पाइको ठाउँमा मैले 22/7 लेख्थेँ। अनि इन्टु त्यो पछि 2r हो, 2 को ठाउँमा त 2 नै लेखेँ मैले, r को ठाउँमा कति लेख्छु 15 लेख्छु, किनकि r 15 भएको बेला निकाल्ने भनेको छ। अनि dr by dt भनेको के हो, rate of change of radius with respect to time हो। त्यो कुरा हामीलाई दिएको छ 3.5 भनेर, मैले यहाँ 3.5 भनेर लेखिदिन्छु। अब यसलाई सल्भ गर्ने, यहाँबाट आन्सर आयो 330 आयो है त, 330। ल 330 आयो। अब यहाँ युनिट पनि लेख्नुपर्छ, युनिट लेख्ने है त। अहिलेको लागि के हो, एरिया हो नि है। एरिया हो भनेपछि यो केमा मेजर हुन्छ, स्क्वायर युनिटमा मेजर हुन्छ। भनेपछि अहिले कुन युनिटमा मेजर हुँदै थियो, सेन्टिमिटरमा। भनेपछि यहाँ सेन्टिमिटर स्क्वायर लेख्नु पर्यो अनि पर सेकेन्ड लेख्ने है त। यो नै भयो हाम्रो आन्सर। यदि भोल्युम भनेको भए हामीले के लेख्थ्यौँ, क्युबिक सेन्टिमिटर लेख्थ्यौँ। क्युबिक सेन्टिमिटर यहाँ 2 नलेखेर 3 लेख्थ्यौँ है त। यो युनिट लेख्न नछुटाउनु होला, युनिट लेख्न छुटाउनु भयो भने 0.5 मार्क्स यत्तिकै काटिन्छ है। ल यो नै भयो हाम्रो आन्सर। अब अर्को क्वेसनमा जाउँ। ल अब क्वेसन नम्बर 2 मा चाहिँ हामीलाई कन्सेन्ट्रिक सर्कलको बारेमा क्वेसन सोधेको छ। सुरुमा कन्सेन्ट्रिक सर्कल भनेको के हो भन्दा दुईवटा सर्कललाई कन्सेन्ट्रिक सर्कल भनिन्छ इफ तिनीहरूको सेन्टर चाहिँ एउटै भयो भने। जस्तै यो एउटा सेन्टर भयो रे, यो सेन्टर भएको यो एउटा सर्कल भयो। त्यसै गरेर मैले अर्को पनि सर्कल बनाएँ रे, यो भयो अर्को सर्कल। यो सर्कलको पनि सेन्टर हेर्ने हो भने यही नै छ। भनेपछि दुईवटा सर्कलहरू मैले त्यस्तो टाइपको ड्र गरेँ जसको सेन्टर के छ त एउटै छ। सेन्टर एउटै भएको सर्कललाई के भन्छ, कन्सेन्ट्रिक सर्कल भन्छ। अब हामीले क्वेसन सल्भ गर्ने बेला यो जुन सानो सर्कल छ यो सानो सर्कलको रेडियसलाई चाहिँ स्मल are भनेर डिनोट गर्छौँ। त्यसै गरेर यो जुन ठुलो सर्कल छ सेन्टरदेखि यसको सर्कमफेरेन्ससम्मको डिस्टेन्सलाई रेडियस भन्छ, त्यसलाई क्यापिटल आर भनेर डिनोट गर्छौँ। सुरुमा तपाईहरुको काम भनेको के हुन्छ, let small r and capital R भन्नाले यही कुरा लेख्ने हो हैन। सुरुमा क्वेसन सल्भ गर्ने बेला चाहिँ solution let r and capital R be the radius of small r भनेको कुनको रेडियस हो, इनर सर्कलको, रेडियस अफ इनर सर्कल, भित्रपट्टिको सर्कलको रेडियस चाहिँ स्मल r छ। एन्ड क्यापिटल आर भनेको के हो त, आउटर सर्कलको रेडियस, त्यही भएर एन्ड आउटर सर्कल भनेर मैले यहाँ लेख्थेँ। अनि त्यसपछि रेस्पेक्टिभली भनेर लेख्थेँ है त। Radius of inner circle and outer सर्कललाई चाहिँ हामीले स्मल are र क्यापिटल आरले डिनोट गरेको। अब यो भइसकेपछि क्वेसनले के सोधेको छ भन्दा two concentric circles are expanding in such a way that radius of inner circle is increasing at the rate of 10 centimeter per second। भन्नाले यो भित्रपट्टिको जुन सर्कल छ यो सर्कलको यो रेडियस स्मल are चाहिँ कसरी चेन्ज भइरहेको छ अरे 10 सेन्टिमिटर पर सेकेन्डले। भनेपछि rate of change of small r with respect to time कति दिएको छ हामीलाई, 10 सेन्टिमिटर पर सेकेन्ड दिएको छ। यो भनेको के हो, rate of change of radius of inner circle with respect to time, त्यो कति छ 10 सेन्टिमिटर पर सेकेन्ड छ। And that of the outer circle at the rate of 7 centimeter per second भन्नाले यो बाहिरपट्टिको सर्कलको रेडियस चाहिँ बाहिरपट्टिको सर्कलको रेडियसलाई हामीले चाहिँ क्यापिटल आरले डिनोट गरेका छौँ। यो चाहिँ कसरी चेन्ज भइरहेको छ भन्यो 7 सेन्टिमिटर पर सेकेन्डले। उसो भए हामीलाई dr by dt पनि दिएको छ, यो भनेको कति छ 7 सेन्टिमिटर पर सेकेन्ड छ, 7 सेन्टिमिटर पर सेकेन्ड छ है त। यो चाहिँ गिभन कुरा लेखेको। अब एट अ सर्टेन टाइम, कुनै एउटा सर्टेन टाइममा the radii of the inner and outer circle are respectively 24 centimeter and 30 centimeter भन्नाले कुनै एउटा टाइममा चाहिँ जति बेला यो यिनीहरू त रेडियस त एक्सपान्ड हुँदै गइरहेको छ, अब त्यस्तो पोइन्टमा जति बेला यो भित्रपट्टिको सर्कलको रेडियस चाहिँ 24 सेन्टिमिटर छ अनि बाहिरपट्टिको सर्कलको रेडियस चाहिँ 30 सेन्टिमिटर छ, यो पोइन्टमा हामीलाई के सोधेको छ भन्दाखेरि at that time is the area between them increasing or decreasing भन्यो। यो दुईवटा सर्कलको बीचको एरिया चाहिँ इन्क्रिज भइरहेछ कि डिक्रिज भइरहेको छ भनेर निकाल्नु पर्नेछ। यो दुईवटा सर्कलको बीचको एरिया भनेपछि कुन एरिया भयो? यो एरिया भयो। ओके, यो एरिया भयो है, दुईवटा सर्कलको बीचको एरिया। हामीलाई चाहिँ यो एरिया इन्क्रिज भइरहेको छ कि डिक्रिज भइरहेको छ त्यो कुरा हामीलाई निकाल्नु पर्नेछ। अब एरिया बिट्विन यो दुईवटा सर्कल चाहिँ केले दिन्छ भन्दा यो ठुलो सर्कल छ नि पछाडि बाहिरपट्टिको ठुलो सर्कलको एरिया हुन्छ पाई अनि क्यापिटल आर स्क्वायर, अनि यो सानो सर्कलको एरिया हुन्छ पाई आर स्क्वायर। मैले यो ठुलो सर्कलको एरियाबाट यो सानो सर्कलको एरिया घटाइदिएँ भने के आउँछ? यो बिचको एरिया चाहिँ बाँकी हुन्छ है। Area between these two circles is given by area between two circles A is equal to के ले दिन्छ? ठुलो सर्कलको एरिया त्यो भनेको pi capital R square minus सानो सर्कलको एरिया त्यो भनेको पाई आर स्क्वायर। यो भन्ने हो है त। ठुलो सर्कलको एरिया भनेको यो पुरै एरिया भयो, यो एरियाबाट यति एरिया चाहिँ हामीले घटाइदियौँ भने के एरिया बाँकी हुने भयो? यो बाहिरको एरिया बाँकी हुने भयो है त। अब हामीलाई चाहिँ यो एरिया इन्क्रिज भइरहेको छ कि डिक्रिज भइरहेको छ भनेर निकाल्नु पर्ने छ। त्यो भन्नाले यसको रेट अफ चेन्ज निकाल्नु पर्ने छ हामीले है। अब हामीले के गर्छौँ त? डिए बाई डिटी निकाल्छौँ। डिए बाई डिटी भनेको के हो? Rate of change of area with respect to time. यहाँ पनि के गर्ने? डी बाई डिटी लेख्ने, अनि यता कति छ? Pi r square minus pi r square छ है त। हामीले यता पनि डी बाई डिटी लेख्यौँ, यहाँ पनि डी बाई डिटी लेख्यौँ। के गर्न लागेको भन्दाखेरि rate of change of area with respect to time निकाल्न लाग्यो, त्यही भएर टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गरेको हामीले है। ल अब यो निकाल्नु पर्ने कुरा हो, यसलाई लेख्दा पनि भयो नलेख्दा पनि भयो। dA by dt is equal to, अब यो डी बाई डिटी एकचोटि पाई आर स्क्वायरलाई दिने, d by dt pi r स्क्वायरलाई दिने, क्यापिटल आर स्क्वायरलाई, अनि माइनस लेखेर डी बाई डिटी उतापट्टिकोलाई पनि दिने, छुट्टा छुट्टै डेरिभेटिभ गर्न लाग्यो पाई आर स्क्वायर भनेर। ल यो डेरिभेटिभ गर्न मैले अगाडि पनि सिकाइसकेको छु, त्यही पनि अब क्वेसन यति धेरै छ, मैले क्वेसनलाई मेटाइदिन्छु। ल क्वेसनबाट हामीलाई के कुरा चाहिन्छ भन्दा यो 24 सेन्टिमिटर भनेको इनर सर्कलको रेडियस हो, 30 सेन्टिमिटर भनेको आउटर सर्कलको रेडियस हो। यो क्वेसनले दिएको छ, मैले त्यसलाई नै लेख्छु ल साइडमा, अनि क्वेसन मेटाइदिन्छु। हामीलाई चाहिँ यहाँ माथि क्वेसनले भनेको इनर सर्कलको रेडियस 24 सेन्टिमिटर भनेपछि स्मल are भनेको 24 सेन्टिमिटर दिएको छ, अनि त्यसै गरेर यो 30 सेन्टिमिटर भनेको ठुलो सर्कलको रेडियस दिएको। ल अब यो कुरा चाहिँ हामीलाई त्यो पोइन्टमा चाहिँ एरिया इन्क्रिज भइरहेको छ कि डिक्रिज भइरहेको छ त्यो निकाल्नु पर्ने हो, त्यसलाई हामीले निकाल्नेछौँ है त। ल अब त्यसको लागि मैले यहाँ डेरिभेटिभ गर्न लागेको छु। dA by dt is equal to कति हुने भयो? अब यो पाई अनि क्यापिटल आर स्क्वायरको डेरिभेटिभ गर्नुभयो भने मैले यो डेरिभेटिभ गर्न अगाडिको एक नम्बर क्वेसनमा चाहिँ मजाले एक्सप्लेन गरिदिएको छु, त्यही पनि फेरि भन्दै मैले सुरुमा त यो पाई बाहिर आउँछ, पाई बाहिर आउने भयो, ठिक छ। ल पाई बाहिर आइसकेपछि अब के बाँकी भयो? आर स्क्वायर बाँकी भयो। हामीलाई चाहिँ डी बाई डिटी आर स्क्वायरको डेरिभेटिभ निकाल्नु पर्नेछ है। त्यसै गरेर माइनस यहाँ पनि यो पाईलाई बाहिर निकालिदिन्छु मैले, पाईलाई बाहिर निकाल्ने हो भने यहाँ पनि के बाँकी भयो? D by dt small r square बाँकी भयो। ल अब डेरिभेटिभ निकालौँ है त। पाई इन्टु आर स्क्वायरको डेरिभेटिभ गर्नको लागि डेरिभेटिभ पनि आरकै रेस्पेक्टमा गर्नुपर्छ है। पावर रुल लगाउनको लागि हाम्रो जुन डी अनि आर स्क्वायर छ यो मैले एक नम्बर क्वेसनमा भनिदिएको थिएँ, बुझ्नु भएन भने त्यहाँबाट हेर्नु होला है त। dr into dr by dt भनेर लेख्छु मैले। के गरेको भन्दाखेरि यो आर स्क्वायरको डेरिभेटिभ गर्नको लागि हामीलाई डेरिभेटिभ पनि आरकै रेस्पेक्टमा गर्नुपर्छ, त्यही भएर मैले डिआर थपिदिएको। अब यतिकै डिआर थप्न त मिल्दैन, यो कुरा क्यान्सल होस् भनेर त्यो डिआरलाई मैले यहाँ पनि लेखेको छु है त। डिआरले डिआरलाई क्यान्सल गर्छ, अघि क्वेसन जे पनि बाँकी थियो त्यही नै बाँकी हुन्छ, अनि माइनस यो पाई जस्ताको त्यस्तै। त्यसै गरेर अब हामीलाई आर स्क्वायरको डेरिभेटिभ निकाल्नु पर्ने छ, स्मल are स्क्वायरको। त्यो कसरी निकाल्छौँ हामीले भन्दा डिआर स्क्वायर, अब यसको पनि डेरिभेटिभ आरकै रेस्पेक्टमा गर्ने है। यहाँ बेसमा आर छ भने डेरिभेटिभ पनि आरको रेस्पेक्टमा गर्ने, जस्तै यहाँ बेसमा क्यापिटल आर थियो, डेरिभेटिभ पनि हामीले क्यापिटल आरकै रेस्पेक्टमा गऱ्यौँ नि, त्यही कुरा लेख्ने हो। अब यो डिआर यत्तिकै थप्न मिल्दैन, न्युमेरेटरमा पनि डिआर थप्ने अनि बाँकी भएको डिटीलाई चाहिँ मैले मुनि लेख्थेँ। ओके, के गरेको भन्दा पाई पाई जस्ताको त्यस्तै छ, अनि यसको डेरिभेटिभ गर्ने बेला मुनि डिआर लेख्नुपर्छ, यहाँ पनि डिआर लेख्नुपर्छ, किनकि एक ठाउँमा मात्र थपेर भएन। यो डिआरले डिआरलाई क्यान्सल गर्छ, डिआर स्क्वायर बाई डिटी नै बाँकी हुन्छ क्या। माथि पनि त्यही नै थियो, यहाँ पनि त्यही नै हो, डिआरले डिआरलाई क्यान्सल गर्छ, अघिकै कुरा बाँकी हुन्छ। यो डेरिभेटिभ गर्नको लागि चाहिँ यो हामीलाई गर्नै पर्ने हुन्छ, किनकि नत्र हामीले पावर रुल युज गर्न पाउँदैनौँ क्या है। ल, अब यसलाई सल्भ गर्नुभयो भने पाई जस्ताको त्यस्तै, अनि आर स्क्वायरको डेरिभेटिभ अब 2r हुने भयो इन्टु डिआर बाई डिटी जस्ताको त्यस्तै माइनस पाई जस्ताको त्यस्तै, फेरि यो आर स्क्वायरको डेरिभेटिभ 2r हुने भयो अनि डिआर बाई डिटी जस्ताको त्यस्तै। ल, हाम्रो काम चाहिँ सकिसक्यो, अब आन्सर लेख्न मात्र बाँकी छ। अब आन्सर निकालौँ है त। यो भयो डिए बाई डिटी, यहाँ पनि और डिए बाई डिटी भनेर लेखौँ है त, डिए बाई डिटी। यो डेरिभेटिभ गरेको बुझ्नु भएन भने एक नम्बर क्वेसन फेरि हेर्नु होला है त, मैले त्यहाँ मजाले एक्सप्लेन गरिदिएको छु, बुझ्नुभयो होला सकेसम्म, बेसिक नै छ यो। ल, यसलाई पनि मेटाइदिएँ है त। ल, अब हामीलाई चाहिँ यो rate of change of area between them with respect to time निकाल भनेको हो होइन, इन्क्रिज भइरहेछ कि डिक्रिज भइरहेको छ भनेर। इन्क्रिज हुनको लागि चाहिँ यो डिए बाई डिटीको भ्यालु पोजिटिभ आउनुपर्छ, डिक्रिज हुनको लागि चाहिँ यसको भ्यालु नेगेटिभ आउनुपर्छ है त। अब यो कति बेला निकाल्नु पर्ने छ, जति बेला स्मल आरको भ्यालु 24 सेन्टिमिटर हुन्छ, क्यापिटल आरको भ्यालु 30 सेन्टिमिटर हुन्छ। अब हामीले के गर्छौँ भन्दा पाइको ठाउँमा पाइ नै लेखेँ मैले, अनि 2r थियो, यो आरको ठाउँमा क्यापिटल आरको भ्यालु 30 दिएको छ, मैले 30 लेखिदिन्छु, इन्टु डिआर बाई डिटी कति छ, डिआर बाई डिटी भनेको 7 छ, यसको ठाउँमा 7 लेखिदिने, माइनस यो पाइको ठाउँमा पाइ नै लेखेँ मैले, इन्टु यो 2 पनि जस्ताको त्यस्तै, अनि यो आरको ठाउँमा कति लेख्ने, आर भनेको स्मल are 24 दिएको थियो क्वेसनले, इनर सर्कलको रेडियस 24 सेन्टिमिटर भनेको थियो, अनि डिआर बाई डिटी कति छ, डिआर बाई डिटी 10 छ, त्यही भएर यहाँ मैले 10 लेखिदिन्छु। अब यो कुरा सल्भ गर्नुभयो भने यसलाई पनि मेटाइदिएँ ल, यो सल्भ गर्नुभयो भने यो कति आउँछ भन्दाखेरि is equal to, हेरौँ है त, ओके, यो भनेको आयो 420, यति मल्टिप्लाई गर्दा 420 आयो, पाइलाई जस्ताको त्यस्तै लेखेँ मैले, माइनस पछाडि पनि 2 इन्टु 24 इन्टु 10 भनेको यो भनेको 480 आयो। यो नम्बर नम्बर मल्टिप्लाई गर्ने बेला 480 आयो, पाइ जस्ताको त्यस्तै। ल, अब 420 पाइबाट 480 पाई घटाउनु भयो भने माइनस 60 पाई आउँछ। पाइको ठाउँमा 22/7 लेख्दा पनि हुन्छ, क्वेसनमा ब्राकेटमा पाइको भ्यालु 22/7 भनेर दिएको थिएन, त्यही भएर मैले लेखेन है त। ल, अब हाम्रो rate of change of area with respect to time के आयो, नेगेटिभ आयो नि है। नेगेटिभ आयो भनेपछि सुरुमा त युनिट लेखौँ, rate of change of area हो भनेपछि यसको युनिट के हुन्छ, स्क्वायर युनिट हुन्छ। भनेपछि सेन्टिमिटर थियो भने सेन्टिमिटर स्क्वायर हुने भयो अनि पर सेकेन्ड भनेर लेख्ने है। यो भयो हाम्रो rate of change of area, ब्राकेटमा के लेखिदिने, डिक्रिजिङ, डिक्रिज भइरहेको रहेछ है। यो चाहिँ पहिला 6 मार्क्समा सोधेको क्वेसन हो, अहिले 6 मार्क्समा त सोध्दैन, जस आयो भने चाहिँ अलि थोरै मार्क्स राखेर चाहिँ सोधिदिन सक्छ है त। तपाईँहरूलाई चाहिँ के थाहा हुनु पर्यो भन्दा area between two concentric circle भनेको केले दिन्छ, ठुलो सर्कलको एरिया माइनस सानो सर्कलको एरिया गऱ्यौँ भने एरिया बिट्विन टु सर्कल आउँछ है त। ल गाइस, अब क्वेसन नम्बर 3 मा हेर्नुभयो भने यहाँ चाहिँ हामीलाई के सोधेको छ भन्दा a circular plate of metal expands by heat so that its radius increases at the rate of 0.25 centimeter per second। भन्नाले एउटा सर्कुलर प्लेट छ मेटलको, यो सर्कुलर प्लेट छ मेटलको, यसलाई चाहिँ के गरियो, हिट गरियो। हिट गर्यो भने यो त एक्सपान्ड हुन्छ है, हिट गर्यो भने के हुन्छ, यो एक्सपान्ड हुन्छ। एक्सपान्ड हुने बेला रेडियस चाहिँ इन्क्रिज भइरहेको छ अरे 0.25 सेन्टिमिटर पर सेकेन्डले। हामीलाई डिआर बाई डिटी दिएको छ, rate of change of radius with respect to time दियो, त्यो भनेको 0.25 सेन्टिमिटर पर सेकेन्ड छ, यो दिएको छ हामीलाई।
अनि के सोध्यो भन्दाखेरि find the rate at which the surface is increasing when the radius is 7 centimeter भन्यो। यो सर्फेस is increasing भन्नाले के निकाल्नु भनेको हो भन्दा rate of change of surface area निकाल्नु भनेको। सर्फेस एरिया अफ सर्कलको फर्मुला त्यही नै हुन्छ, पाई आर स्क्वायर नै हुन्छ। त्यही भएर हामीलाई यहाँ निकाल्नु भनिएको के हो त डिए बाई डिटी निकाल्नु भनेको हो। Rate of change of area with respect to time, rate of change of surface area with respect to time निकाल्नु भनेको यो चाहिँ कति हुन्छ भनेर है। सुरुमा तपाईँहरूले लेट गर्नु होला, let R be the radius of circle, के अरे R be the radius of circular plate of metal भनेर चाहिँ लेट गर्नु होला है त सुरुमा। ल, अनि यो लेखिसकेपछि अब हामीलाई त डिए बाई डिटी निकाल्नु पर्ने हो, रेट अफ चेन्ज अफ यो ए निकाल्नु पर्ने हो। उसो भए ए को फर्मुला थाहा हुनु पर्यो हामीलाई। हामीले के लेख्छौँ, we know यो ए सर्फेस एरिया अफ सर्कलको फर्मुला के हो, पाई आर स्क्वायर हो। यो हो भनेपछि अब यो कतिले चेन्ज भइरहेको छ त्यो निकाल्नु पर्ने छ। त्यही भएर हामीले यहाँ के लेख्छौँ, डिए बाई डिटी लेख्छौँ। यहाँ पनि डेरिभेटिभ गर्नु पर्यो, डी बाई डिटी लेखेँ, यहाँ पनि त्यही नै गर्ने, डी बाई डिटी लेख्ने। यता चाहिँ कति छ, पाई आर स्क्वायर छ। ल, अब यो भइसकेपछि or dA by dt is equal to कति हुने भयो, अब पाईको भ्यालु कतै पनि 22/7 लेख्नु भनेर दिएको छैन, त्यही भएर मैले पाईलाई पाई नै लेख्ने छु है त। यो पाई जे छ यो पाई के हुन्छ, डी बाई डिटी भन्दा अगाडि आउँछ, पाई अगाडि आयो। अनि के बाँकी भयो, डी बाई डिटी। अब हामीलाई चाहिँ आर स्क्वायरको डेरिभेटिभ गर्नुपर्ने छ टाइमको रेस्पेक्टमा। मैले सुरुको क्वेसनमा भनेको छु, यदि कुनै पनि कुराको पावर दिएको छ भने त्यति बेला हामीले पावर रुल लगाएर डेरिभेटिभ गर्छौँ। पावर रुल लगाउनको लागि यो बेसमा जे पनि कुरा छ डेरिभेटिभ पनि त्यसकै रेस्पेक्टमा गर्नुपर्छ। त्यही भएर मैले यहाँ पाई इन्टु डिआर स्क्वायर थियो, बेसमा आर थियो, त्यही भएर डेरिभेटिभ पनि आरको रेस्पेक्टमा गरेँ, डिआर लेख्थेँ। अब माथि डिआर थिएन, मैले थपेको हो भने यो डिआरलाई क्यान्सल गर्नको लागि माथि न्युमेरेटरमा पनि डिआर थपिदिने, यो बाँकी भएको डिटीलाई चाहिँ यहाँ लेख्ने। यो डिआरले डिआरलाई क्यान्सल गर्छ, डिआर स्क्वायर बाई डिटी नै बाँकी हुन्छ है त। ठिक छ। ल, अब यति भइसकेपछि यो पछिको स्टेप चाहिँ यहाँ सल्भ गरेँ है त। पाई जस्ताको त्यस्तै, अनि आर स्क्वायरको derivative with respect to R भनेको कति हुन्छ, 2r हुन्छ है त डेरिभेटिभ। जस्तै एक्स स्क्वायरको डेरिभेटिभ 2x हुन्छ नि त। पावर रुल लगाएको हो, पावरको 2 चाहिँ अगाडि आउँछ अनि आरको पावरमा अघि जति पनि नम्बर थियो त्योभन्दा नम्बर एउटाले घट्छ, त्यही भएर आरको पावरमा 1 बाँकी हुने भयो, त्यो भनेको आर नै भयो। अनि पछाडिको डिआर बाई डिटी जस्ताको त्यस्तै। ल, यो भयो हाम्रो dA by dt, rate of change of surface area with respect to time भनेको यो रहेछ डेरिभेटिभ गरिसकेपछि। अब यसको भ्यालु निकाल्नु पर्ने छ हामीलाई जति बेला रेडियस 7 सेन्टिमिटर हुन्छ, जति बेला रेडियस 7 सेन्टिमिटर हुन्छ भने अब हामीले यहाँ के लेख्छौँ भन्दा when r is equal to 7 centimeter भनेर लेख्छौँ। त्यो पछि कसरी सल्भ गर्ने, पाईको ठाउँमा पाई लेख्ने, यो 2 को ठाउँमा 2 लेख्ने। अब आर भनेको कति दिएको छ, आर को ठाउँमा 7 लेख्ने, आर भनेको 7 दिएको छ, इन्टु डिआर बाई डिटी हामीसँग छ rate of change of radius with respect to time 0.25 छ, यसको ठाउँमा 0.25 लेख्ने। अब यहाँबाट आन्सर कति आउँछ, यो नम्बर नम्बर मल्टिप्लाई गरौँ है त सुरुमा। 2 इन्टु 7 इन्टु 0.25 भनेको 3.5 आयो। यति नम्बर मल्टिप्लाई गर्ने बेला 3.5 आयो। पछाडिपट्टिको के अरे अगाडिको पाईलाई पछाडि लेख्दै मैले, यो नै हाम्रो के भयो त rate of change of surface area with respect to time भयो। अब यो rate of change of area हो भने युनिट चाहिँ के हुन्छ, स्क्वायर युनिट हुन्छ। अहिलेको लागि सेन्टिमिटर छ भने के हुने भयो, सेन्टिमिटर स्क्वायर पर सेकेन्ड हुने भयो है त। यहाँ पर सेकेन्ड दिएको थियो, त्यही भएर सेन्टिमिटर स्क्वायर पर सेकेन्ड भयो। यो नै हाम्रो आन्सर हुने भयो है त। ओके, उसो भए तपाईँहरूलाई rate of change of area निकाल्नु भनेको छ भने पाई आर स्क्वायर चाहिँ कसरी चेन्ज भइरहेको छ त्यो निकाल्ने हो। Rate of change of surface निकाल्नु भन्यो भने सर्फेस भनेको के हो, सर्फेस एरिया अफ सर्कल भनेको त्यो पनि पाई आर स्क्वायर नै हुन्छ। यो क्वेसन नम्बर 1 जस्तै हो है त। ल, अब हामी अर्को क्वेसनमा जाउँ। गाइस, अब क्वेसन नम्बर 4 मा चाहिँ हामीलाई के सोधेको छ भन्दा if the area of circle increases at a uniform rate भन्यो। एरिया अफ सर्कल चाहिँ एउटा युनिफर्म रेटले चेन्ज भइरहेको छ, अनि त्यो चेन्ज भइरहेको छ भने prove that the rate of increase of the perimeter varies inversely as the radius भन्नाले हाम्रो rate of increase of perimeter अर्थात् rate of change of perimeter चाहिँ रेडियससँग इन्भर्स हुन्छ अरे क्या। भन्नाले रेडियस बढ्यो भने पेरिमिटर घट्छ है।
अनि त्यसै गरेर रेडियस घट्यो भने पेरिमिटर चाहिँ बढ्छ, यो कुरा चाहिँ हामीलाई प्रुभ गर्नुपर्नेछ, इन्भर्स रिलेसन निकाल्नुपर्नेछ भनेर बुझ्नु भएन होला, अहिले क्वेसन गर्ने बेला बुझिहाल्नुहुन्छ है त। ओके, सुरुमा हामीलाई चाहिँ सोल्युसन हामीलाई के दिएको छ भन्दाखेरि rate of change of area with respect to time दिएको छ। के भनेको छ? If the area of circle increases at a uniform rate भन्यो, त्यो भनेको के हो? Rate of change of area with respect to time, यसको भ्यालु चाहिँ कन्स्ट्यान्ट छ भनेको हो। यो एउटा युनिफर्म रेटले चेन्ज भइरहेको छ भने त्यो कन्स्ट्यान्टलाई हामीले के भनेर लेट गर्छौँ है, where k is a constant भनेर लेख्थेँ है त मैले, where k is equal to constant. K भनेको कुनै एउटा कन्स्ट्यान्ट भयो है, कन्स्ट्यान्ट भनेको यसको भ्यालु अब जे पनि हुन पायो है, कि एउटा नम्बर छ है कन्स्ट्यान्ट। जस्तै हामीले force is directly proportional to m1 into m2 भनेर पढ्थ्यौँ नि, force is directly proportional to m1 into m2 अनि divided by inversely proportional to square of distance between their center भनेर क्लास 10 मा यो पढेको थियो नि हामीले। हो, यो पढिसकेपछि हामीले चाहिँ यो जुन प्रोपोर्सनालिटी साइन छ यसलाई हटाउनको लागि के गर्थ्यौँ, कुनै न कुनै एउटा कन्स्ट्यान्ट ल्याउँथ्यौँ। त्यो कन्स्ट्यान्ट भनेको के हुन्थ्यो? क्यापिटल जी हुन्थ्यो, क्यापिटल जी हुन्थ्यो अनि यो फर्मुला बन्न जान्थ्यो, यो फर्मुला बन्न जान्थ्यो। त्यसै गरेर यहाँ पनि यो के भनेको कुनै एउटा कन्स्ट्यान्ट भयो है त, कुनै एउटा कन्स्ट्यान्ट भयो। अब हामीले के गर्छौँ भन्दा पछि यो कुरा युज हुन्छ एकछिनपछि, त्यही भएर भनिदिइहालेको मैले। ओके, के भनेको कुनै एउटा कन्स्ट्यान्ट भयो, युनिफर्म रेटमा चेन्ज भइरहेको थियो, त्यसलाई मैले के भनिदिएँ। अब हामीलाई के भनेको छ, prove that the rate of increase of the perimeter, rate of increase of perimeter भन्नाले हामीलाई चाहिँ के निकाल्नु पर्ने छ त, हामीलाई चाहिँ rate of change of perimeter with respect to time निकाल्नु पर्ने छ है। यो चाहिँ हामीलाई निकाल्नु पर्ने कुरा हो। त्योभन्दा पहिला चाहिँ मैले के गरिदिएँ भन्दाखेरि यसलाई नै अलिकति चेन्ज गरौँ न है। हामीलाई चाहिँ यो एरियाको फर्मुला थाहा छ, मैले डी लेखेँ अनि यो ए भनेको के हो, एरिया अफ सर्कल हो नि त। यो ए को ठाउँमा मैले पाई आर स्क्वायर लेखिदिन्छु, किनकि ए भनेको त पाई आर स्क्वायर हुन्छ, यो is equal to के भनेर लेख्थेँ। अब यसको डेरिभेटिभ हामीले एकदम धेरै ठाउँमा गरिसक्यौँ, सिधै लेख्यो भने पनि बुझ्नुहुन्छ होला है। पाईलाई मैले अगाडिपट्टि लेखिदिएँ अनि आर स्क्वायरको डेरिभेटिभ गरेँ भने कति हुन्छ, 2r into dr by dt हुन्छ। यो बुझ्नु भएन भने क्वेसन नम्बर 1 र क्वेसन नम्बर 3 अघि भर्खर गरेकोमा हेर्नु होला है त। मैले सिधै जम्प गरेर लेख्दिएँ, एक्जाममा तपाईँहरूले सिधै लेख्न पाउनुहुन्छ। ओके, यो is equal to कति भयो, के हुने भयो। हामीलाई चाहिँ rate of change of area with respect to time constant दिएको थियो। मैले चाहिँ यो एरियाको ठाउँमा एरियाको फर्मुला पाई आर स्क्वायर लेखेर यो फर्ममा एरियालाई निकालिदिएँ, ठिक छ। ल, अब यो निकालिसकेपछि एकछिनपछि हामीले चाहिँ यतापट्टि के गरौँ भन्दा यसलाई एकछिनपछि युज गर्छौँ। त्योभन्दा पहिला अब rate of change of perimeter with respect to time पनि निकालौँ है त। अब हामीलाई पेरिमिटर पी को फर्मुला के हो, पेरिमिटर अफ सर्कल भनेको 2 पाई आर हो। अब यसको पनि रेट अफ चेन्ज निकाल्ने हो भने डिपी बाई डिटी भनेको कति हुने भयो त, डिपी बाई डिटी भनेको यता पनि डी बाई डिटी लेख्न पर्यो, यता कति छ 2 पाई आर छ। अब यो भनेको कति हुने भयो त, is equal to 2 pi भनेको यो भनेको कन्स्ट्यान्ट हो, यो बाहिर आउँछ डेरिभेटिभ साइन भन्दा, अनि भित्र के बाँकी भयो, डिआर बाई डिटी बाँकी भयो। के गरेको त हामीले यो 2 पाईलाई बाहिर निकालिदिएको अनि डिआर बाई डिटी चाहिँ भित्र बाँकी भयो क्या है। यो भनेको के हो त, dp by dt, rate of change of perimeter with respect to time. अब मसँग यहाँ हेर्ने हो भने हामीसँग यो 2 पाई इन्टु डिआर बाई डिटीको भ्यालु छ, 2 पाई इन्टु डिआर बाई डिटीको भ्यालु चाहिने रहेछ। 2 यहाँ छ, पाई यहाँ छ, मैले यहाँबाट त्यो भ्यालुलाई एक्लै बनाउँछु है त। यो 2 र पाईलाई सँगै लेखेँ मैले, अनि इन्टु यो डिआर बाई डिटीलाई पनि सँगै लेखेँ मैले। 2 पाई इन्टु डिआर बाई डिटीको भ्यालु चाहिरहेको छ नि त। यतापट्टि के थियो, यो लेफ्ट साइडपट्टिको आरलाई मैले राइट साइडपट्टि पठाउन लागेको, आरलाई मैले डिभाइडमा पठाइदिएँ, ठिक छ। के गरेको, 2 पाई इन्टु डिआर बाई डिटीको ठाउँमा मैले के गरिदिएँ त, के बाई are भनेर भ्यालु निकालिदिएँ क्या। मलाई 2 पाई इन्टु डिआर बाई डिटीको भ्यालु चाहिरहेको थियो, त्यो भ्यालु निकालेको कसरी, यो आरलाई उतापट्टि लगेर है। उसो भए यसलाई हामीले यदि इक्वेसन 1 भनिदिउँ भने यहाँबाट अब मैले यहाँ के लेख्न सक्छु भन्दाखेरि dp by dt is equal to 2 pi into dr by डिटीको ठाउँमा मैले के लेख्न सक्छु, 2 पाई इन्टु डिआर बाई डिटीको ठाउँमा के बाई are लेखिदिन्छु, के बाई are लेखिदिन्छु, ठिक छ। अब यो कुरा किन भनेको भन्दा यदि मैले यो इक्वल टु साइन हटाएँ भने, इक्वल टु साइन हटाएँ भने मैले यहाँ के लेखेँ, इक्वल टु साइन हटाएर प्रोपोर्सनालिटी साइन लेखेँ भने मैले के लेख्छु त यहाँबाट dp by dt is, यो प्रोपोर्सनालिटी साइन लेख्दै यो लेख्यो भने कन्स्ट्यान्ट लेख्न भएन, कन्स्ट्यान्ट नलेख्ने हो भने के बाँकी भयो, 1 बाई are बाँकी भयो। जसरी हामीले चाहिँ यो इक्वल टु साइन हटाउने हो, इक्वल टु साइन हटाएर प्रोपोर्सनालिटी साइन ल्याउने हो भने, यो जुन जी भन्ने कन्स्ट्यान्ट छ यसलाई हटाउनु पर्छ नि त, अनि m1 into m2 by r square बाँकी हुन्छ। त्यसै गरेर यहाँ पनि त्यही नै गरेको, यो के भनेको त कन्स्ट्यान्ट हो, मैले इक्वल टु साइन हटाएर इक्वल टु साइनको सट्टा यहाँ प्रोपोर्सनालिटी साइन ल्याएँ भने यहाँबाट केलाई लेख्न भएन, 1 बाई are लेख्ने भयो। यसको मिनिङ चाहिँ के हो भन्दाखेरि rate of change of perimeter with respect to time is inversely proportional to radius. Radius मुनि छ भने यसको मिनिङ इन्भर्सली प्रपोर्सनल भयो, यदि रेडियस माथि भएको भए के हुन्थ्यो, डाइरेक्टली प्रपोर्सनल हुन्थ्यो। यसको मिनिङ के हो भन्दा यदि रेडियसको भ्यालु बढ्यो भने rate of change of perimeter decrease हुन्छ, अनि रेडियसको भ्यालु डिक्रिज भयो भने rate of change of perimeter चाहिँ इन्क्रिज हुन्छ। इन्भर्स रिलेसन भनेको त्यो हो। हामीलाई यति कुरा प्रुभ गर्नुपर्ने थियो, यो कुरा प्रुभ भयो। अलिकति कनेक्ट गर्न तपाईँहरूलाई गाह्रो भयो भने कसरी गर्ने भन्दा सुरुमा जे पनि कुराको रेट अफ चेन्ज दिएको छ त्यसलाई लेख्ने, हामीले त्यही नै लेखेको हो। If the area of circle increases at a uniform rate भनेको थियो, त्यो युनिफर्म रेटलाई हामीले के हो भनेर लेट गरिदिउँ, के भनेको केही न केही कन्स्ट्यान्ट भयो। अनि यो लेट गरिसकेपछि अब हामीलाई एरियाको फर्मुला थाहा थियो, यो एरियाको ठाउँमा पाई आर स्क्वायर लेखेर यो पाई आर स्क्वायरको डेरिभेटिभ गऱ्यौँ, त्यो डेरिभेटिभको भ्यालु यति आयो, ठिक छ। अब यहाँबाट के कुरालाई एक्लै बनाउने त्यो हामीलाई थाहा छैन अहिले। अर्को चाहिँ के भनेको थियो भन्दा rate of increase of perimeter भनेको थियो, त्यही भएर हामीले पेरिमिटरको फर्मुला 2 पाई आर लेखेर rate of change of perimeter पनि निकाल्यौँ, rate of change of perimeter पनि निकाल्यौँ। अनि यहाँ चाहिँ हामीलाई 2 पाई इन्टु डिआर बाई डिटीको भ्यालु चाहिने रहेछ, त्यो कहाँबाट आउँछ, गिभन कुराबाट। त्यही भएर हामीले यो 2 पाई इन्टु डिआर बाई डिटीलाई एक्लै बनाएको, त्यति बेला यो आरलाई यहाँ पठाउनु पर्ने रहेछ, यता पठाएर यसको ठाउँमा हामीले के बाई are लेखिदिएको, इक्वल टु साइन हटाएर प्रोपोर्सनालिटी साइन लेख्छौँ भने यो के भन्ने कन्स्ट्यान्टलाई लेख्नु पर्दैन। यही कुरा प्रुभ गर्नुपर्ने थियो, प्रुभ भयो। यो चाहिँ पहिलाको कोर्समा 4 मार्क्समा सोध्ने रहेछ, अब सोध्यो भने चाहिँ 2-3 मार्क्समा सोध्छ है त। यस्तै एउटा अर्को क्वेसन पनि गरौँ अनि हाम्रो सर्कलको सबै टाइपको क्वेसनहरू सकिन्छ। अब सेम एउटा 5 नम्बरको क्वेसन गरौँ। यति 5वटा टाइपको क्वेसन तपाईँहरूले सर्कलबाट गर्नुभयो भने मजाले रेट मेजरमा सर्कलको जस्तो सुकै क्वेसन आए पनि सल्भ गर्न सक्नुहुन्छ है त। ल अब यहाँ चाहिँ हामीलाई के भनेको छ भन्दा if the radius of a circle increases at a uniform rate भन्यो। अगाडिको क्वेसनमा चाहिँ area of a circle increases at a uniform rate भनेको थियो, त्यही भएर हामीले rate of change of area with respect to टाइमलाई के भन्ने एउटा कन्स्ट्यान्टले डिनोट गरेका थियौँ। यहाँ चाहिँ अहिले रेडियस चाहिँ युनिफर्म रेटमा चेन्ज हुन्छ भनेको छ, त्यही भएर हामीले के गर्छौँ, rate of change of radius with respect to टाइमलाई चाहिँ हामीले कुनै एउटा के भन्ने कन्स्ट्यान्टले डिनोट गर्छौँ, वेयर के भनेको के भयो, एउटा कन्स्ट्यान्ट भयो, कन्स्ट्यान्ट। ओके ल अगाडिको क्वेसनमा चाहिँ dA by dt is equal to के भनेर लेखेका थियौँ, अहिलेको लागि चाहिँ dR by dt is equal to के भनेर लेख्यौँ, के भनेको एउटा कन्स्ट्यान्ट भयो। अब prove that its area will increase at a rate which varies as its radius भन्नाले एरिया चाहिँ कसरी चेन्ज हुन्छ भन्यो भन्दाखेरि रेडियस इन्क्रिज भयो भने एरिया पनि इन्क्रिज हुन्छ। एज इट्स रेडियस भन्यो नि त, एज इट्स रेडियस भन्यो भने रेडियस इन्क्रिज हुने बेला एरिया पनि इन्क्रिज हुन्छ भनेको हो, रेडियस डिक्रिज भयो भने एरिया पनि डिक्रिज हुन्छ भनेको हो। त्यो भनेको के भन्न खोजेको, rate of change of area चाहिँ रेडियससँग डाइरेक्टली प्रपोर्सनल छ भनेर प्रुभ गर्नुपर्ने हो। अगाडिको क्वेसनमा हामीले rate of change of perimeter with respect to radius त्यसलाई चाहिँ हामीले इन्भर्स रिलेसन देखाएका थियौँ। के भन्छ, रेट अफ चेन्ज अफ पेरिमिटरलाई चाहिँ इन्भर्स भनेर प्रुभ गरेका थियौँ। अहिलेको लागि चाहिँ रेट अफ चेन्ज अफ एरियालाई चाहिँ डाइरेक्ट रिलेसनमा चाहिँ हामीलाई देखाउनु पर्नेछ, डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर। है भन्नाले के भनेको भन्दा now area भनेको के हो, डिए बाई डिटी निकाल्नु पर्नेछ। त्योभन्दा पहिला एरियाको फर्मुला लेखौँ है त। एरिया अफ सर्कल भनेको के हो, pi r square. Now area भनेको के भयो, पाई आर स्क्वायर भयो, होइन भनेर लेखौँ। एरिया भनेको के भयो, पाई आर स्क्वायर भयो। अब हामीले के गर्छौँ त, यसको रेट अफ चेन्ज निकाल्छौँ। डिए बाई dt निकाल्छौँ। Rate of change of area with respect to time निकाल्न लागेको, किनकि हामीलाई प्रुभ गर्नुपर्ने छ area will increase at a rate. जे होस् यो भन्नाले के हो, rate of change of area निकाल भनेको, पछाडिपट्टिको कुरा त प्रुभ गरिहाल्छौँ हामीले। ल अब यो निकाल्ने हो भने मैले के गर्छु भन्दाखेरि यसको डेरिभेटिभ गर्नु पर्यो। D by dt के दिएको छ हामीलाई, पाई आर स्क्वायर दिएको छ, यसको डेरिभेटिभ गर्ने है त। ल अब यसको डेरिभेटिभ गर्नुहुन्छ भने अगाडिपट्टिको डिए बाई डिटी त जस्ताको त्यस्तै लेख्न पर्यो, rate of change of area with respect to टाइमलाई। यो पाई आर स्क्वायरको डेरिभेटिभ गर्न मैले सिकाइसकेको छु, अब डाइरेक्टली लेखिदिन्छु है त मैले। पाई भनेको कन्स्ट्यान्ट हो, पाई अगाडि आउँछ, अनि आर स्क्वायरको डेरिभेटिभ गर्ने हो टाइमको रेस्पेक्टमा भने 2r into dr by dt हुन्छ। सिधै लेखिदिएको ल, बुझ्नु भएन भने क्वेसन नम्बर 1 हेर्नु होला, मजाले एक्सप्लेन गरिदिएको छु ल। ल pi into 2r into dr by dt भयो आर स्क्वायरको डेरिभेटिभ, आर स्क्वायरको डेरिभेटिभ गरेको। ल अब यहाँबाट हामीले rate of change of area with respect to time निकाल्यौँ। यहाँबाट हामीलाई के को भ्यालु चाहिने रहेछ, हामीलाई एउटा डिआर बाई डिटीको भ्यालु चाहिने रहेछ। हामीसँग डिआर बाई डिटीको भ्यालु छ, त्यो भनेको कुनै एउटा के भन्ने कन्स्ट्यान्ट हुन्छ। त्यही भएर अब मैले यहाँ के लेखिदिन्छु भन्दाखेरि or dA by dt is equal to यो 2 जस्ता के अरे पाई जस्ताको त्यस्तै, यो 2 पनि जस्ताको त्यस्तै, 2 पाईलाई मैले अगाडि लेखेँ। त्यसै गरेर यो आर पनि जस्ताको त्यस्तै आरलाई पछाडि लेख्छु। त्योभन्दा पहिला यो डिआर बाई डिटीको भ्यालु थाहा छ मलाई, यो भनेको कुनै न कुनै एउटा कन्स्ट्यान्ट हुन्छ है। डिआर बाई डिटीको भ्यालु कन्स्ट्यान्ट हो, के हो, त्यही भएर मैले यो डिआर बाई डिटीको ठाउँमा चाहिँ के लेखिदिएको हो, अनि 2 पाईलाई चाहिँ यसै अगाडि लेखेको छु 2 पाई भनेर, बाँकी रह्यो आर, त्यो आरलाई चाहिँ यहाँ पछाडिपट्टि लेखिदिन्छु है त। अब यहाँ हेर्नुभयो भने अगाडिको डिए बाई डिटी जस्ताको त्यस्तै is equal to 2 pi के छ, 2 पाई के छ, अनि पछाडिपट्टि के छ, आर छ। यो राइट साइडपट्टि हेर्नुभयो भने यो 2 पाई भनेको कन्स्ट्यान्ट हो, यसको भ्यालु चेन्ज हुँदैन। 2 भनेको नम्बर हो, कन्स्ट्यान्ट भयो। पाई भनेको पनि 22/7 हुन्छ, यो पनि कहिले चेन्ज हुँदैन, कन्स्ट्यान्ट हो। के भनेको कन्स्ट्यान्ट हो भनेर हामीले लेट गरेको हो, के भनेको एउटा कन्स्ट्यान्ट हो, के पनि कन्स्ट्यान्ट हो। यो 2 पाई के भनेको त पुरै कन्स्ट्यान्ट रहेछ। उसो भए यदि मैले डिए बाई डिटीलाई चाहिँ यसरी लेखेँ रे, कसरी भन्दाखेरि इक्वल टु साइनलाई हटाएर प्रोपोर्सनालिटी साइन लेखेँ भने, प्रोपोर्सनालिटी साइन लेख्यौँ भने अब हामीले यो कन्स्ट्यान्टलाई लेखिराख्नु पर्दैन, हामीले भेरिएबल मात्र लेख्छौँ। भेरिएबल भनेको कति छ, आर छ भनेपछि यही नै लेख्छौँ हामीले, dA by dt is directly proportional to R। हामीलाई प्रुभ गर्नुपर्ने कुरा यही नै थियो है। Prove that its radius will increase at a rate which varies as its radius भनेको थियो, त्यो भनेको यही नै हो है त। Rate of change of area with respect to time के रहेछ, डाइरेक्टली प्रोपोर्सनल टु रेडियस रहेछ। यसको मिनिङ रेडियस इन्क्रिज भयो भने rate of change of area पनि इन्क्रिज हुन्छ, रेडियस डिक्रिज भयो भने rate of change of area पनि के हुन्छ, डिक्रिज हुन्छ। डाइरेक्ट रिलेसन भनेको यही नै हो, ठिक छ। यति हो हामीलाई प्रुभ गर्नुपर्ने। अब हामीले सिलिन्डरसँग रिलेटेड क्वेसनहरू गर्छौँ। यहाँ चाहिँ हामीलाई के सोधेको छ सुरुमा भन्दाखेरि find the rate of change of the volume of a cylinder of radius r and height h with respect to a change in the radius भन्यो। भन्नाले rate of change of volume निकाल्नु पर्ने छ with respect to a change in the radius। भन्नाले हामीलाई अहिले निकाल्नु पर्ने भनेको dv by dr हो, dv by dt होइन। dv by dt भनेको चाहिँ के हो भन्दा rate of change of volume with respect to time हो। तर अहिलेको लागि dv by dr भनेको के भयो, rate of change of volume with respect to radius भयो। किनकि हामीलाई के भनेको छ, with respect to a change in रेडियससँग निकाल्नु भनेको छ, त्यही भएर हामीले यो के अरे यो कुरा चाहिँ युज गर्छौँ है त। अब हामीले सुरुमा चाहिँ यहाँ भोल्युमको फर्मुला लेख्नु पर्यो। Solution volume of a cylinder भनेको V is equal to pi r square h हुन्छ। अब यो v को डेरिभेटिभ गर्दैछौँ अहिले हामीले r को रेस्पेक्टमा, त्यो कुरा लेफ्ट साइडपट्टि लेखेँ, राइट साइडपट्टि पनि d by dr लेख्छु मैले। राइट साइडपट्टि कति छ, पाई आर स्क्वायर h छ। यति कुरा छ। के गरेको, यहाँ पनि r लेखेँ मैले, यहाँ पनि r लेखेँ। यो भनेको के हो, rate of change of volume with respect to radius हो। यो पनि त्यही नै हो, यो v को ठाउँमा v को फर्मुला लेखेको मात्र हो, r जस्ताको त्यस्तै छ। अब हामीले rate of change of volume with respect to radius निकाल्दैछौँ भने हामीले के कन्सिडर गर्छौँ भन्दाखेरि रेडियस मात्र चेन्ज भइरहेको छ है भनेर कन्सिडर गर्छौँ।
रेडियस चेन्ज भइरहेको छ। यहाँ चाहिँ हामीले हाइटलाई, हामीले चाहिँ सिलिन्डरको हाइटलाई के कन्सिडर गर्छौँ त? कन्स्ट्यान्ट कन्सिडर गर्छौँ है। हाइट चाहिँ चेन्ज भएको छैन भनेर कन्सिडर गर्छौँ हामीले, ठिक छ। ल, हाइट कन्सिडर भएको छैन, के अरे चेन्ज भएको छैन भने यो पाई भनेको कन्स्ट्यान्ट हो, पाईको भ्यालु कहिले पनि चेन्ज हुँदैन। त्यही भएर यो पाईलाई चाहिँ हामीले बाहिर निकालिदिन्छौँ। पाईलाई मैले बाहिर निकालिदिएँ, ठिक छ, पाई बाहिर आयो। अनि त्यसै गरेर हाइटलाई पनि हामीले कन्स्ट्यान्ट कन्सिडर गर्छौँ। Rate of change with respect to radius निकाल्दैछौँ भने हामीले चाहिँ रेडियस मात्र चेन्ज भइरहेको छ भनेर कन्सिडर गर्छौँ। उसो भए यो हाइटलाई पनि कन्स्ट्यान्ट कन्सिडर गर्ने भने हाइट एच के हुने भयो? बाहिर आउने भयो। अब के बाँकी भयो? डी पाई र एच बाहिर आइसक्यो, आर स्क्वायर बाँकी छ, अनि मुनि कति छ? डिआर छ। अब उसो भए यो पाई एच जस्ताको त्यस्तै हुने भयो। अब आर स्क्वायरको डेरिभेटिभ आरको रेस्पेक्टमा कति हुन्छ? बेसमा आर छ, डेरिभेटिभ पनि आरकै रेस्पेक्टमा भइरहेको छ भने यो पावरको 2 अगाडि आउँछ, अनि कति हुन्छ? आरको पावरमा अघि 2 थियो, अब 2 माइनस 1 भनेको 1 बाँकी हुन्छ। हामीले सिधै लेख्दा हुन्छ है त। आर स्क्वायरको डेरिभेटिभ कति हुन्छ? 2r हुन्छ। भनेपछि आन्सर कति रहेछ? 2लाई अगाडि लेखेँ मैले, पाई छ, 2 पाई, अनि आरलाई पनि अगाडि लेखिदिन्छु, एचलाई पछाडि लेखिदिन्छु। यो नै हाम्रो आन्सर भयो। 2 पाई आर एच चाहिँ के भयो त? आन्सर भयो है त। ठिक छ, अब हामी अर्को नम्बरमा जान्छौँ। अब यो क्वेसन नम्बर 2 मा हेर्नुभयो भने यहाँ चाहिँ के सोधेको छ भन्दा फ्रम अ सिलिन्ड्रिकल ड्रम, एउटा सिलिन्ड्रिकल ड्रम छ, सिलिन्ड्रिकल ड्रम भनौँ। ल, यो भयो एउटा सिलिन्ड्रिकल ड्रम। यहाँ चाहिँ के भन्यो भन्दाखेरि कन्टेनिङ ओइल, यसमा चाहिँ ओइल छ अरे, एन्ड केप्ट भर्टिकल, भर्टिकल राखेको छ। The oil is leaking so that the level of the oil is decreasing at the rate of 2 centimeter per minute भन्यो। यसमा चाहिँ ओइल राखेको रहेछ, ओइल राखेको छ होइन, तर यो ओइल चाहिँ के भइरहेको छ भन्दाखेरि लिक भइरहेको छ अरे क्या। यहाँ कतै हाम्रो सिलिन्डरमा यहाँबाट मानौँ ओइल के भइरहेको छ, लिक भइरहेको छ, ओइल चाहिँ बाहिर आइरहेको छ है। अब बाहिर आइरहेको छ भने यो हाम्रो सिलिन्डरको ओइलको लेभल त के हुँदै जान्छ, डिक्रिज हुँदै हुँदै जान्छ। ओइल लिक भइरहेको छ भने त के हुने भयो, सिलिन्डर खाली हुँदै हुँदै जाने भयो नि त, लेभल के हुने भयो यसको डिक्रिज हुँदै जाने भयो। त्यो कसरी डिक्रिज भइरहेको छ भन्दाखेरि क्वेसनले के भनेको छ भन्दा so that the level of the oil is decreasing at the rate of 2 centimeter per minute भन्यो। हाम्रो यसको लेभल चाहिँ कतिले डिक्रिज भइरहेको छ भन्यो, 2 सेन्टिमिटर पर मिनटले। यसलाई चाहिँ हामीले हाइट भन्छौँ, यो भनेको सिलिन्डरको हाइट हो। अनि त्यसै गरेर यसलाई हामीले रेडियस भन्छौँ, यो भयो हाम्रो रेडियस, यो भयो हाम्रो हाइट। क्वेसनले जुन लेभल चाहिँ डिक्रिज भइरहेको छ भने नि त्यो हामीलाई के दिएको हो, rate of change of height with respect to time भनेको। लेभल डिक्रिज हुनुको मिनिङ के भयो त, हाइट चेन्ज भएको कुरा भनेको हो क्या। त्यो भनेको rate of change of height with respect to time हो। कति दिएको छ, 2 सेन्टिमिटर पर मिनट दिएको छ भने अहिले मैले माइनस 2 सेन्टिमिटर पर मिनट भनेर लेख्ने भयो। माइनस किन लेखेको भन्दाखेरि डिक्रिज भइरहेको छ। माइनस साइनले के बुझाउँछ, डिक्रिज भएको बुझाउँछ है त, किनकि यहाँ डिक्रिजिङ भनेको चाहिँ त्यही भएर मैले माइनस 2 सेन्टिमिटर पर मिनट भनेर लेखिदिएको। अब क्वेसनले के भन्यो भन्दा if the radius and height of drum are 10.5 centimeter and 40 centimeter respectively भन्नाले यदि यो ड्रमको रेडियस चाहिँ 10.5 सेन्टिमिटर हो रे, त्यसै गरेर हाइट चाहिँ 40 सेन्टिमिटर हो भने हामीलाई चाहिँ के निकाल्नु पर्ने छ, find the rate at which the volume of the oil is decreasing. Volume चाहिँ कसरी डिक्रिज भइरहेको छ त्यो हामीलाई निकाल्नु पर्ने छ। त्यो भनेको हामीलाई के निकाल भनेको dV by dt निकाल भनेको, rate of change of volume with respect to time निकाल भनेको। त्यसको लागि हामीलाई सुरुमा भोल्युमको फर्मुला थाहा हुनुपर्छ। मैले सुरुमै तपाईँहरूलाई भोल्युमको फर्मुला लेखाइदिएको थिएँ। भोल्युम अफ सिलिन्डर भनेको कति हुन्छ, पाई आर स्क्वायर एच हुन्छ। कति हुन्छ, पाई आर स्क्वायर एच हुन्छ। ल, अब यसको डेरिभेटिभ गर्नु पर्यो किनकि rate of change of volume निकाल्नु पर्ने छ। त्यही भएर मैले dV by dt गरिदिएँ, यहाँ पनि के गर्नु पर्यो, डी बाई dt, अनि कति छ यता पाई आर स्क्वायर एच. ल, अब यसको डेरिभेटिभ गर्ने हो भने, अब हेर्नु है त, यहाँ हामीलाई के के कुरा थाहा हुनुपर्छ त। अर dV by dt भनेको कति हुने भयो त, dV by dt is equal to, ल अब यहाँ हेर्नु है, डेरिभेटिभ गर्ने बेला हामीले चाहिँ जुन कुरा चेन्ज हुँदैन अनि भेरिएबलको अगाडि छ त्यसलाई चाहिँ हामीले यो डी बाई डिटी भन्दा बाहिर निकालिदिन्छौँ। जस्तै यो पाई भयो, पाईलाई चाहिँ मैले बाहिर निकालिदिन्छु, पाईलाई बाहिर निकालिदिन्छु है, किनकि पाईको भ्यालु 22/7 नै रहन्छ क्या, पाई कहिले पनि चेन्ज हुँदैन। अनि अर्को कुरा सिलिन्डरको केसमा, यो सिलिन्डरको केसमा रेडियस पनि कहिले चेन्ज हुने भएन, किनकि यसको त हाइट मात्र चेन्ज भइरहेको हो नि त। क्वेसनले के भनेको छ, लेभल चाहिँ डिक्रिज भइरहेको छ भन्यो। अब ओइलको लेभल डिक्रिज हुनुको मिनिङ सुरुमा ल लेभल यहाँ थियो अरे, उसो भए ओइल यता पुग्ला, यता पुग्ने बेला पनि तपाईँले यो पोजिसनमा सिलिन्डर बनाउनु भयो भने यो सिलिन्डरको पनि के हुन्छ, रेडियस उति नै हुन्छ, माथि रेडियस जति थियो यहाँ पनि त्यति नै हुन्छ। फेरि ओइल डिक्रिज हुँदै हुँदै ल यो लेभलमा पुग्ला अरे, यो लेभलमा पुगेको बेला यहाँ पनि तपाईँले एउटा सर्कल बनाउनु भयो भने अनि यसको चाहिँ रेडियस निकाल्नु भयो भने यसको रेडियस पनि आर नै हुन्छ है। यो सिलिन्डरमा रेडियस चेन्ज हुनेवाला छैन। जस्तै हाम्रो कोन भएको भए पो ल यो एउटा कोन भयो होइन, यो एउटा कोन भयो। अब यो कोनमा मैले पानी हाल्दैछु, माथिबाट पानी हाल्दैछु भने एकछिनपछि पानी यहाँ पुग्ला, अनि यो पोइन्टमा तपाईँले सर्कल बनाउनु भयो भने यसको रेडियस एउटा हुन्छ। त्यसै गरेर पानी हाल्दै हाल्दै जानुभयो, अब यो पोजिसनमा पुग्नुभयो भने यहाँ पनि के हुन्छ, यहाँ सर्कल बनाउने बेला यसको रेडियस छुट्टै आउँछ, यसको रेडियस थोरै हुन्छ, यसको रेडियस बढी हुन्छ, अझ माथि पुग्ने बेला रेडियस के हुन्छ, झन् धेरै हुन्छ। भन्नाले कोन हो भने कोनमा चाहिँ के हुन्छ भन्दा रेडियस पनि चेन्ज हुँदै जान्छ अनि हाइट पनि चेन्ज हुँदै जान्छ। सुरुमा हाइट यति थियो, त्यो पछि यहाँ पुग्यो, त्यो पछि यहाँ पुग्यो, हाइट चेन्ज भइरहेको छ प्लस रेडियस पनि चेन्ज भइरहेको छ भने कोनको केसमा हाइट र रेडियस दुइटै भेरिएबल हुन्छ, दुइटै कुरा चेन्ज हुन्छ। तर सिलिन्डरको केसमा चाहिँ अब तपाईँले यो सिलिन्डरमा जुनसुकै पोइन्टमा रेडियस मेजर गरे पनि रेडियस के हुन्छ, एउटै हुन्छ, हाइट चाहिँ चेन्ज हुन्छ, हाइट भेरिएबल हो। भनेपछि यो आर स्क्वायर भनेको रेडियस चेन्ज हुँदैन रहेछ भने यो रेडियस जहिले पनि कन्स्ट्यान्ट हुन्छ भने मैले आर स्क्वायरलाई पनि डी बाई डिटी भन्दा बाहिर ल्याउन पाएँ है। आर स्क्वायरलाई पनि के गरिदिन्छु, डी बाई डिटी भन्दा बाहिर निकालिदिन्छु, ठिक छ। किन भन्दाखेरि हामीलाई यो कुरा त चाहिएन नि त, आर स्क्वायर त चाहिएन भन्नाले यसको डेरिभेटिभ हुने भएन, किनकि डेरिभेटिभ भनेको के हो, यदि मैले d r square by dt यो छुट्टै गरेको भए चाहिँ कति हुन्थ्यो, यसको रेट अफ चेन्ज जेरो हुन्थ्यो। तर अहिले यो भेरिएबल एचको अगाडि आएको छ, त्यही भएर आर स्क्वायरलाई बाहिर निकालिदिएको है। कन्स्ट्यान्ट कुराहरूलाई चेन्ज नहुने कुरा भेरिएबलको अगाडि छ भने त्यसलाई हामीले बाहिर निकालिदिन्छौँ क्या है। अहिलेको लागि यो आर स्क्वायर रेडियस चेन्ज हुँदैन, सिलिन्डरको केसमा रेडियस चेन्ज हुँदैन, त्यही भएर बाहिर निकालिदिएको है त। ओके, अब यति भइसकेपछि के बाँकी भयो, डिएच बाई डिटी बाँकी भयो, डिएच बाई डिटी बाँकी भयो। यो भनेको कति हुने भयो भन्दा पाईको भ्यालु हामीलाई युज गर्नु भनेको छ, पाईको भ्यालु 22/7, त्यही भएर पाईको ठाउँमा मैले 22/7 लेखिदिन्छु। अनि रेडियस कति दिएको छ हामीलाई, रेडियस 10.5 दिएको छ, त्यही भएर यो रेडियसको ठाउँमा मैले 10.5 लेखेर 10.5 को होल स्क्वायर लेखिदिन्छु। इन्टु डिएच बाई डिटी पनि छ हामीसँग, डिएच बाई डिटी -2 छ, त्यही भएर यसको ठाउँमा -2 लेखिदिन्छु। यहाँबाट मैले rate of change of volume with respect to time निकाल्ने भयो है त। 10.5 को whole square into 22 into -2 हो, 2 भनेर लेखेँ मैले। यो भनेको -693 आयो। अनि युनिट लेख्न पर्यो। युनिट चाहिँ अब यो rate of change of volume निकालेको हो भने भोल्युमलाई चाहिँ हामीले क्युबिक युनिटमा मेजर गर्छौँ। अहिलेको लागि सेन्टिमिटर छ भने कति हुने भयो, सेन्टिमिटर क्युब पर सेकेन्ड हुने भयो। यो नै हाम्रो आन्सर भयो है त। ठिक छ। सिलिन्डरको केसमा एउटा कुरा ध्यान दिनु होला, सिलिन्डरको केसमा रेडियस चेन्ज हुँदैन है त, हाइट चेन्ज भइरहेको बेला है, हाइट चेन्ज भइरहेको बेला रेडियस चेन्ज हुँदैन, एउटा कुरा मात्र चेन्ज हुन्छ कि एकचोटि। ठिक छ। ओके, अर्को कुरा यो जुन लास्टमा माइनस साइन आयो नि, यसले के बुझाएको हो, rate of change of volume चाहिँ डिक्रिज भइरहेको छ भनेर बुझाउँछ है त। यदि तपाईँहरूले चाहिँ rate of change of volume मात्र निकाल्नु भनेको छ भने rate of change of volume भनेको चाहिँ 693 क्युबिक सेन्टिमिटर पर सेकेन्ड हो। तर इन्क्रिज भइरहेको छ कि डिक्रिज भइरहेको छ भनेर सोध्यो भने चाहिँ डिक्रिज भनेर लेख्नु होला है त। अब हामीले स्क्वायरसँग रिलेटेड क्वेसन गर्छौँ। स्क्वायरसँग रिलेटेडमा तपाईँहरूलाई एउटा यो टाइपको क्वेसन सोध्छ होइन। यहाँ चाहिँ के भनेको छ भन्दा the side of a square sheet. सुरुमा मैले एउटा स्क्वायर सिट बनाउँछु है त। स्क्वायर भनेको के हो? स्क्वायर भनेको एउटा रेक्ट्याङ्गल हो जसको लेन्थ र ब्रेथ के हुन्छ, इक्वल हुन्छ। मैले चाहिँ के गरिदिएँ भन्दाखेरि यसको यो जुन लेन्थ छ यसलाई एलले डिनोट गरिदिएँ है। यो एल हो भने यो पनि एल हो, यो पनि एल हो, यो पनि एल हो। त्यही भएर त यो स्क्वायर भयो। स्क्वायरको चारवटै साइडहरूको लेन्थ के हुन्छ, इक्वल हुन्छ।
अब के भन्यो भन्दा the side of a square sheet is increasing at the rate of 5 centimeter per minute भन्नाले यो जुन स्क्वायर छ यसको साइड चाहिँ इन्क्रिज भइरहेको छ अरे क्या। यसको साइड इन्क्रिज भइरहेको छ भन्यो 5 सेन्टिमिटर पर मिनेटले भन्नाले एक मिनेटमा 5 सेन्टिमिटरले यसको साइड इन्क्रिज भइरहेको छ अरे। एकछिनपछि यसको साइड के हुन्छ, इन्क्रिज भएर एक मिनेटपछि 5 सेन्टिमिटरले बढ्छ, यहाँ पुग्छ, ठिक छ। उसो अरू पनि इन्क्रिज हुने भयो, अरू साइडहरू पनि। अब हामीलाई के भन्यो भन्दा find the rate of change of perimeter of the square. अब हाम्रो सुरुमा त गिभन के छ भन्दाखेरि, गिभन के छ भन्दा हामीलाई rate of change of side with respect to time दिएको छ। यो dl by dt भनेको के हो, rate of change of side with respect to time. Side भन्नाले लेन्थ भन्न खोजेको कि अहिलेको लागि है, एल भयो। त्यो भनेको कति दिएको छ, 5 सेन्टिमिटर पर मिनट दिएको छ। यति कुरा हामीलाई गिभन छ। अब यो गिभन कुराबाट हामीलाई के फाइन्ड गर्नुपर्ने छ भन्दा rate of change of perimeter find गर्नुपर्ने छ। पेरिमिटर भनेको के हो भन्दाखेरि यो सबै साइडलाई एड गरिदिने क्या, बाहिरपट्टिको साइडहरू। यो हो एल, यो एल भयो है। त्यसै गरेर यो पनि कति हुन्छ, एल हुन्छ, यो पनि एल हुन्छ, यो पनि कति हुन्छ, एल हुन्छ, यो पनि कति हुन्छ, एल हुन्छ। यसरी हामीले चारवटै साइडलाई एड गऱ्यौँ भने L plus L plus L plus L भनेको कति हुन्छ, 4L हुन्छ। त्यो 4L भनेकै के हो, स्क्वायरको पेरिमिटर हो। भनेपछि पेरिमिटर अफ स्क्वायर भनेको के भयो त, पेरिमिटर पी अफ स्क्वायर भनेको कति भयो, 4L भयो, 4L भयो। अब यो चाहिँ कसरी चेन्ज भइरहेको छ त्यो हामीलाई निकाल्नु पर्नेछ। त्यसको लागि यो पेरिमिटरको मैले डेरिभेटिभ गर्छु टाइमको रेस्पेक्टमा, डी बाई डिटी पेरिमिटरको डेरिभेटिभ गर्ने भए यहाँ पनि डी बाई डिटी लेख्नु पर्यो। यहाँ चाहिँ कति छ, 4L छ। दुइटै साइडपट्टि डी बाई डिटी लेखेर मैले के गर्न खोजेको, टाइमको रेस्पेक्टमा डेरिभेटिभ गर्न खोजेको। अब यो भनेको डिपी बाई डिटी हुनु पर्यो, डी के अरे डिपी बाई डिटी हुनु पर्यो, हामीलाई निकाल्नु पर्ने यही नै हो। मम्मीको कल आयो गाइज, उठाउनु त पर्यो। ल अब हामीले चाहिँ यहाँ के गर्दै थियौँ भन्दाखेरि rate of change of perimeter with respect to time निकाल्दै थियौँ। त्यो भनेको डिपी बाई डिटी भयो। अब यतापट्टि 4L छ भने मैले चाहिँ सुरुमा अब डेरिभेटिभ गर्ने बेला हामीले जहिले पनि के गर्छौँ भन्दा भेरिएबलभन्दा अगाडिपट्टि जे पनि कुरा छ नि त्यसलाई हामीले बाहिर निकाल्छौँ क्या। अब भेरिएबलभन्दा अगाडिपट्टि यो 4 छ भने यो 4लाई हामीले बाहिर निकाल्ने भयौँ। त्यो गरिसकेपछि के बाँकी भयो, डिएल बाई डिटी बाँकी भयो। के बाँकी भयो त, डिएल बाई डिटी बाँकी भयो। अब यो गरिसकेपछि हामीले चाहिँ rate of change of perimeter with respect to time निकाल्नु पर्ने थियो, त्यो आइ नै सक्यो भनौँ। त्यो भनेको कति हुन्छ, 4को ठाउँमा 4 लेख्ने, डिएल बाई डिटी हामीलाई दिएको छ, rate of change of side with respect to time दिएको छ, 5 दिएको छ। मैले 5 लेखिदिन्छु, आन्सर कति आयो त, 20 आयो। अब युनिट लेख्न नबिर्सिने, पेरिमिटरलाई चाहिँ लेन्थ जेमा मेजर गरेको छ पेरिमिटर पनि त्यहीमै मेजर हुन्छ। जस्तै लेन्थ मिटरमा मेजर गरेको छ भने पेरिमिटर पनि मिटरमै हुन्छ, किनकि पेरिमिटर भनेको पनि वान डाइमेन्सनल हो क्या। हामीले यो साइड, यो साइड, यो साइड, यो साइड एड गरेर के गरेको हो त, पेरिमिटर निकालेको हो। भनेपछि 20 कति हुने भयो, सेन्टिमिटर पर मिनट हुन्छ है त, सेन्टिमिटर पर मिनट हुन्छ। ल पेरिमिटर आयो। अब त्यसै गरेर हामीलाई rate of change of area निकाल्नु पर्ने छ। एरिया अफ स्क्वायर भनेको चाहिँ कति हुन्छ भन्दाखेरि एल स्क्वायर हुन्छ। एरिया अफ स्क्वायर भनेको एल स्क्वायर हुन्छ। अब यसको डेरिभेटिभ गर्नु पर्यो, डिए बाई डिटी निकाल्ने। यहाँ पनि के गर्ने, डी बाई डिटी लेख्ने, अनि के गर्ने त, एल स्क्वायरको डेरिभेटिभ निकाल्ने, एल स्क्वायरको डेरिभेटिभ निकाल्ने है त। ल अब rate of change of area with respect to time निकाल्ने बेला एल स्क्वायरको डेरिभेटिभ गर्नुपर्ने रहेछ। अब एल स्क्वायरको डेरिभेटिभ गर्नको लागि पावरमा 2 आयो भने हामीले पावर रुल लगाएर डेरिभेटिभ गर्नु पर्यो क्या। अब पावरमा 2 छ, बेसमा एल छ भने बेसमा जे पनि कुरा छ डेरिभेटिभ पनि त्यसकै रेस्पेक्टमा गर्नुपर्छ, अनि मात्र हामीले पावर रुल लगाउन पाउँछौँ क्या। हामीलाई के थाहा छ भन्दाखेरि यो पावर रुलको फर्मुला के हो त, पावर रुलको फर्मुला डी अनि एक्सको पावरमा एन बाई डिएक्स, यो भनेको कति हुन्छ, एन इन्टु एक्सको पावरमा एन माइनस 1 हुन्छ है। यहाँ के छ, यो बेसमा एक्स छ अनि डेरिभेटिभ पनि एक्सको रेस्पेक्टमा गऱ्यो भने बल्ल यो फर्मुला युज गर्न मिल्ने हो क्या। अब यहाँ बेसमा एल छ भने हामीले पनि के गर्नु पर्यो त, डेरिभेटिभ एलको रेस्पेक्टमा गर्नु पर्यो। यहाँ मैले डिएल भनेर लेख्छु है, डिएल भनेर लेख्छु। अब डिएल लेखेर मात्र भएन, यो डिएललाई माथि पनि लेखिदिनु पर्यो, किनकि डिएल त मैले थपेको हो, त्यही भएर मैले डिएल डिनोमिनेटरमा पनि लेखेँ, डिएल न्युमेरेटरमा पनि लेखेँ।
यो डिएलले यो डिएललाई क्यान्सल गर्छ, अघि माथि जे पनि कुरा बाँकी थियो ठ्याक्कै त्यही कुरा नै बाँकी हुन्छ। तर यो किन लेखेको, पावर रुल युज गर्नको लागि लेखेको। अब पावर रुलले के भन्छ भन्दा पावरमा भएको एन अगाडि आउँछ, अहिले पनि पावरमा भएको 2 के हुन्छ अगाडि आउँछ, पावरमा भएको 2 अगाडि आयो। अनि बेसमा जे छ त्यो लेख्ने, बेसमा एल छ भने मैले एललाई लेख्ने भएँ। अब यसको पावरमा एन माइनस वान हुन्छ, अहिलेको लागि एनको ठाउँमा 2 छ भने यसको पावरमा 2 माइनस 1 हुन्छ, 2 माइनस 1 भनेको 1 नै हुन्छ, त्यही भएर मैले त्यसलाई लेखिराखेन। पछाडिपट्टिको डिएल बाई डिटीलाई लेखौँ है त। ल, rate of change of area with respect to time यति आयो, यति आयो। अब यो हामीलाई कति बेला फाइन्ड गर्नुपर्ने छ rate of change of area with respect to time भन्दाखेरि जति बेला साइड 12 सेन्टिमिटर लङ हुन्छ, भन्नाले जति बेला लेन्थ 12 सेन्टिमिटर हुन्छ त्यति बेला हामीलाई rate of change of area निकाल्नुपर्ने हो। त्यही भएर तपाईँहरूले when L is equal to 12 centimeter भनेर अब बल्लको अब चाहिँ के गर्नु होला त, त्यो पछि यो स्टेप लेख्नु होला है त। मैले यो मेटाइदिएँ ल, पेरिमिटर निकालेको होला। ओके, अब के गर्ने त हामीले यो निकालिसकेपछि when L is equal to 12 centimeter भनेर लेख्ने, अनि डिए बाई डिटी भनेको कति हुन्छ, rate of change of area with respect to L भनेको छ, एलको ठाउँमा 12 लेखिदिने, इन्टु डिएल बाई डिटी थाहा छ हामीलाई 5 आएको छ, 5 लेख्ने। अब यसलाई सल्भ गर्नुहुन्छ भने यो भनेको कति आउँछ त, यो भनेको 120 आयो, 120 आयो। युनिट लेख्न नबिर्सिने, हामीले rate of change of area निकालेको हो भने यहाँ युनिटमा के हुन्छ, स्क्वायर युनिटमा मेजर हुन्छ। अहिलेको लागि सेन्टिमिटर थियो भने यहाँ के लेख्नु पर्यो, स्क्वायर सेन्टिमिटर अनि पर मिनेट लेख्ने है त। अगाडिको क्वेसनमा सेकेन्ड लेखेका थियौँ, तर अहिले मिनेट भनेको छ भने मिनेट लेख्ने। यति नै हाम्रो आन्सर हुने भयो। आजको पार्टमा हामीले यति क्वेसनहरू गऱ्यौँ, सर्कल, सिलिन्डर र स्क्वायरको यति टाइपको क्वेसनहरू गऱ्यो भने तपाईँहरूले बाँकी क्वेसन मजाले गर्न सक्नुहुन्छ। अर्को नेक्स्ट पार्ट आउनेछ, त्यसमा मैले बाँकी भएको सबै क्वेसनहरू गरिदिनेछु है त। त्यतिन्जेलसम्म पढ्दै गर्नुहोला। ओम नमो भगवते वासुदेवाय।